विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सुनौलो विशेषमा हामी विशेष गरी कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार यो वडामा विकास हुन सकेको छ कि छैन, समग्र हिसाबमा जनप्रतिनिधिले गरेको काम कारबाही र क्रियाकलापको अवस्था के छ, हामी यस विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 अनि समग्र गौरीगङ्गा नगरपालिकाको विकास निर्माणको बारेमा आज कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा केन्द्र, प्रदेश र स्थानीय तहमा अहिलेको अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भइरहँदा सरकारले राम्रो काम गर्न सकेको छ कि छैन र यसलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता भानु साउद, त्यसै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण साउद हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद सर।
हवस् त, धन्यवाद सर।
भानु साउदजी, तपाईँ अहिलेको अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता हुनुहुन्छ यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को। तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन होइन, भाषण गर्नुभयो, काम गर्न सक्नु भएन। अहिलेसम्मको काम कारबाही हेर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्स, उपलब्धि केही छैन।
हो सर, हो। अहिलेसम्म हामीले यहाँ काम गर्दाखेरि सर कसैले त बाहिर बोलिदिएला हाम्रो खुट्टा काटिरहेछन्। जस्तै अस्ति भीम गौतमले भन्नुभयो केपी शर्मा ओली ठिक छ भन्नुभएको छ उहाँले, तर उहाँलाई काम गर्नु काम सरकारले काम गरेको छ सर।
त्यसमा काम गरेको छ सरकारले?
हामीलाई मलाई अहिले भनेको यहाँ 17 वर्ष सर, यहाँमा हाम्रो खुट्टालाई यो
तपाईँहरूको कामप्रति जनता खुसी छन्? अहिलेको सरकारले राम्रो काम गरेको छ?
बगतै छन् सर। यहाँ हाम्रो 17 भनेको म 17 वर्ष भयो भने सर यहाँसम्म हिलो चाहिँ अहिले हेर्नुहोस् तपाईँको गाडी सर मेरो बेलामा हुनुभएको छ।
त्यसो भए काङ्ग्रेसले 20औं वर्षसम्म गर्न नसकेको काम पछिल्लो 3 वर्षमा भएका छन्।
बगत सर उहाँले, म पनि एउटा काङ्ग्रेसको मान्छे हुँ सर, पहिलाको सर म भने जानुभयो बगत साथ गयौँ सर।
पहिला काङ्ग्रेसले राम्रो काम नगरेको कारण तपाईँ नेकपामा जानुभयो होइन?
अहिले हेर्नु त पहिलाको भन्दा अहिले त तपाईँ पनि हेर्नुहोस् छ सर पुरो।
धेरै विकास भएको छ। कृष्ण साउजी, उहाँले भनाइमा तपाईँ सहमत हुनुहुन्छ? अहिलेको सरकारले राम्रो काम गरेको छ?
होइन, उहाँहरूले चाहिँ के भने बढी बोल्ने क्या होइन, काम चाहिँ कम गर्ने अनि बोल्ने चाहिँ बढी।
तपाईँ नेपाली काङ्ग्रेसको युवा हुनुहुन्छ। भाषण
उहाँहरूको एकदम केपी शर्मा ओलीज्यूको त के कुरा गर्नु, उहाँकै जनप्रतिनिधिहरू अब यहीँ नगरपालिकामा भए यहाँकै पनि अब ठुल्ठुला कुरा मात्र गर्ने, काम भने चाहिँ एउटा जिरो काम छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीदेखि स्थानीय स्तरका कार्यकर्ताहरूसम्म
नगरपालिकादेखि लिएर तपाईँको गाउँ वडा समाजमा हेर्नुहोस् अहिलेसम्म एउटा पनि काम गर्न सक्नु भएको छैन उहाँहरूले। जताततै भ्रष्टाचार, जताततै बलात्कार, जताततै हत्या छर्लङ्ग देखिएको छ सर।
हो, भ्रष्टाचार भएको छैन सर अहिलेसम्म। तपाईँ हेर्नुहोस् सर, नरेन्द्र शाह
यहाँ चाहिँ
जताततै भ्रष्टाचार छ। वडा नम्बर 3 मा पनि भ्रष्टाचार छ।
भ्रष्टाचार छ नि सर, छ, जताततै भ्रष्टाचार छ।
नरेन्द्र शाह बित्दाखेरि सर अहिले त्यस्तो मान्छेलाई जन्माउँदाखेरि 50 लाख रुपियाँ खर्च हुन्छ हाम्रो।
प्रदेश हो
त्यस्तो यो गौरीगङ्गा नगरपालिका 1 देखि 11सम्म कोही व्यक्ति यहाँ जन्मिएको छ भने त देखाउनु न। नेपाली काङ्ग्रेसको मान्छे भीम दिनेश जोशीलाई त उनको नेपाली काङ्ग्रेसले खुट्टा काटेको छ भने त अनि कसरी होस् त हेर्नु तपाईँ आफै जान्नुहोस् त्यसमा सर।
होइन
त्यसमा काम भएको छ तपाईँको भनाइ,
काम बगत साथ भएको छ सर हाम्रो, काम बगत साथ भएको छ सर हाम्रो।
तर उहाँले भन्नुभयो नि त भ्रष्टाचार ह्वात्तै बढेको छ जनप्रतिनिधिहरूको संलग्नतामा।
अब त्यो त त्यही हो सर। जस्तै घरमा छोरा बुहारीले यसरी यस्तो काम गर यस्तो काम गर भने त घरिनाले रिसाउँछ त सर। जब कि आफ्नो काटेको कुखुराले त पञ्चर हान्छ भनेपछि सर आफ्नो पालामा त यो गर ऊ गर भनेर भने उहाँलाई त नमस्कार हो, छटपाट उहाँ हो, त्यही हो सर।
त्यसमा काङ्ग्रेसको छटपटाहट मात्रै हो यो सत्ता बाहिर हुँदाखेरि, त्यही हो कृष्ण साउजी?
होइन जी, हामीले के भने सर, हामीले चाहिँ सही चिजको चाहिँ हामीले मूल्याङ्कन गर्ने हो होइन, काम भएको छ कि छैन भनेर चाहिँ गौरीगङ्गा नगरपालिकाका सम्पूर्ण जनतालाई सोद्धा हुन्छ कहाँ काम भएको छ कहाँ भएको छैन काम भनेर सबैजनाहरू उहाँको पार्टीदेखि एकदमै निराश हुनुहुन्छ, किनभने असन्तुष्ट हुनुहुन्छ
सही भएको छ सर यसमा। अहिलेसम्म हेर्नु सर होइन, यहाँ
जनताहरू अहिलेको जनप्रतिनिधिको कामप्रति
एकदम एकदम एकदम। जुन उहाँहरूले भाषण दिनुभएको थियो चुनावको बेलामा, जुन आश्वासन नेपाली जनताहरूलाई उहाँले दिनुभएको थियो, त्यो अहिलेसम्म हुन सकेको छैन।
त्यो विकास त सर एउटा भाग्यले हो कि के हो तपाईँको एउटा क्वारेन्टाइनमा हाम्रो यहाँ हेर्नुहोस्, यो यही गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कै कुरा, उहाँको 3 हाम्रो यहाँ गौरीगङ्गा नगरपालिका 3 एउटा स्कुलमा
जताततै हेर्नुहोस् तपाईँ, छर्लङ्ग भ्रष्टाचार मात्र बढेको छ। जताततै हेर्नुहोस् उहाँहरूको बलात्कार हत्या हिंसा बढिरहेको छ। उहाँले के काम गर्नुभयो त? उहाँले के काम गर्नुभयो? हामी भारतबाट आउँदाखेरिमा क्वारेन्टाइनको व्यवस्थापन गर्न, यहाँ क्वारेन्टाइनको व्यवस्था राम्रोसँग भएको थिएन। नेपालमा आउँदाखेरिमा हामी त्यति पनि समस्यामा परेका थियौँ। अनि उहाँको सरकारले गर्यो के त हामीलाई?
अनि कसरी तपाईँ त्यहाँ गएर हामीले सुरक्षा सीमा राखेका छौँ, दाल भात खुवाएको छौँ, 2.5 लाख रुपियाँ कसरी हाम्रो बिल आयो त यहाँ?
उहाँको सरकारले गर्यो के त हामीलाई? नेपाली जनताले छर्लङ्ग पारे नि त। अहिले हेर्नुहोस्, अहिले जतातता भ्रष्टाचार छ, जतातता केपी ओली त अहिले नेपालको एक नम्बर भ्रष्टाचारीमा पर्नुहुन्छ। तपाईँले हेरिसक्नु होला, न्युज पनि आएको छ, जताततै केपी ओलीले भ्रष्टाचार गर्यो, जताततै बलात्कारलाई संरक्षण गरिरहेका छन्।
हो त्यो त गर्ने भनेको यसरी खुट्टा काट्ने हो सर। नेपाली काङ्ग्रेसले काटिरहेको छ बिचमा उहाँलाई
होइन, हामी त
असफल पार्नको लागि सरकारलाई आलोचित गर्ने, बदनामित गराउन उहाँहरू लाग्नु भएको छ।
असफल हो सर गर्ने सर हो। यही त हो नि, जस्तै त्यो 3 छोरा राम्रा कुछ काममा भनेको यस्तै गरिरहेको छ नेपाली काङ्ग्रेसले हामीलाई सर।
काङ्ग्रेसको काम छैन त्यसो भए यो देशमा, अब
यस्तो भए छैन सर, यसमा हामीले छैन
नेपाली काङ्ग्रेसले कहिले पनि राम्रो चिजको विरोध गरेको छैन, जहिले पनि नराम्रो चिजको भ्रष्टाचारको मात्रै विरोध गर्दै आएको छ। उहाँकै केपी ओलीले भन्नुभयो हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई, शेरबहादुर देउवाजी आउनुहोस्, 8वटा कार्यालय दिन्छु, मन्त्रालय दिन्छु, तपाईँ आउनुहोस्, पार्टीमा आउनु, हाम्रो शेरबहादुर देउवाले भन्नुभयो। हुँदैन, हामी आउँदैनौँ, हामी जितेर मात्र जान्छौँ, सरकारमा आउनुहोस् भन्नुभयो।
सरकारमा आउनुहोस् भने
किन उहाँले पार्टी चलाउन सक्नु भएन? नेपाली काङ्ग्रेस बिना यो देश चल्दैन। अझै पनि स्पष्ट छ, आवश्यकता छ सर।
काङ्ग्रेस यो देशको आवश्यकता हो। त्यसो भए कम्युनिस्टहरूको काम छैन।
उहाँलाई सोध्नुहोस् न, उहाँको प्रधानमन्त्रीले भन्नुभयो आठवटा मन्त्रालय दिन्छु,
त्यसो भए काङ्ग्रेस आवश्यकता हो यो देशमा, कम्युनिस्टहरूको काम छैन।
छैन सर। छ
तपाईँ आउनुहोस्, सहमतिमा
भानु साउदजी,
काङ्ग्रेसको पनि आवश्यकता छ सर, त्यस्तो होइन सर।
आउनुहोस् भन्नुभयो। किन भन्नुभयो त? उहाँले सरकार चलाउन नसकेर पो ला भन्नुभयो त।
काङ्ग्रेसको आवश्यकता
सरकार चलाउनु चाहिँ अब त सर नेपालबाट कम्युनिस्टलाई टुक्की बालेर खोज्नुपर्छ हामीले, कम्युनिस्ट कहाँ
कम्युनिस्टहरूले देश चलाउन सक्दैनन् त्यसो भए
यो त हेर्दै जानु सर, अबको आउँदो चुनावमा तपाईँ हेर्दै जानु होला गौरीगङ्गा नगरपालिकामा कसले जित्छ भने त्यो हेर्नु, त्यो भनेको टुकी बालेर कसलाई खोज्नु पर्छ भने त्यसमा थाहा हुन्छ सर।
छ भनेर अब आउने चुनावमा। तपाईँ यसरी बुझ्नुहोस्, उहाँहरूका गतिविधि, उहाँहरूका कामहरू, उहाँहरूका सबै चिजहरू 3 करोड नेपाली जनताले छर्लङ्ग बुझिसके। जुन उहाँहरूले चुनावको बेलामा आश्वासन देखाएका थिए नि त, 5000 वृद्ध भत्ता बनाउँछु, पाइपलाइनबाट ग्यास दिन्छु, हावाबाट बिजुली निकाल्छु भनेर उहाँले भन्नुभएको छ त।
टुकी बालेर कसैलाई खोज्नुपर्ने त्यसमा चाहिँ थाहा हुन्छ सर। जस्तै यो बत्ती हातले बल्छ भने यिनको त घर घरमा सकभर कहाँ सुतेका छन् के गर्नुपर्छ भने नेपाली काङ्ग्रेस हामीले यसरी खोज्नुपर्ने अवस्था छ सर अबको चुनावमा सर।
अबको चुनावमा।
बगत साथ हेर्नुहोस्, यो च्यालेन्ज चाहिँ मैले दिएको छु ल
अझै पनि कम्युनिस्टहरूले जित्छ यो गौरीगङ्गा नगरपालिकामा वडा नम्बर 3 मा पनि।
बगतै साथ सर। काम राम्रो गरिरहेको छ। यही क्वारेन्टाइनमा मात्र क्वारेन्टाइन ऊ भएर मात्र त अहिले हाम्रो घरमा यो पिचको यो व्यवस्था गरेको छ, रिङ रोड गरेको छ सर। नेपाली काङ्ग्रेसको खै त पहिलाको विकास खै त?
आफू पनि गर्न नसक्ने, अर्काले गरेको विकास देखेर जल्ने तपाईँहरू
हो हो त्यही हो सर।
होइन होइन, नेपाली काङ्ग्रेसले के गरेको छैन, के गरेको
कृष्ण साउदजी।
आफू हामी घोडामा चढ्ने सर, उनी मुढामा चढेर अर्काले घोडामा चढेर मुढा भनेर लुट्न सक्दिनँ
छैन भनेर चाहिँ एउटा कुरा तपाईँले यसरी बुझ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ होइन नेपाली जनताले 2/3 बहुमत दिएर उहाँलाई सरकारमा पुर्याउनु भयो, केही गर्छ कि आशा दिएर एउटा होइन नेपाली जनताले उहाँलाई सरकारमा पुर्याउनु भयो।
गरेको छ त सर बगतै साथ। अहिले स्वास्थ्य चौकी
तर अहिले चाहिँ के छ, जताततै हेर्नु छर्लङ्ग भ्रष्टाचार, निर्मला पन्तको हत्या खै त, बलात्कारी आज खै त उहाँहरूले ल्याउन सक्नुभएको। अनि तपाईँको सिन्डिकेटका कहाँ गए तिनीहरू? अनि तपाईँको 70 करोडको कहाँ गए तिनीहरू?
त्यो त नेपाली काङ्ग्रेसले ल्याए पनि हुन्थ्यो त।
खै कहाँ गए? बालुवाटारको जग्गा परेको काण्डहरू खै कहाँ छन्?
नेपाली काङ्ग्रेसले त्यो ल्याइदियो भने त हाम्रो पनि त्यसमा समस्या हो नि त। ल त्यसमा त हजुरले दाबी देखाउनु पर्यो, त्यसमा हत्यारा कुन हो भनेर त्यसमा प्रश्नमा तपाईँ प्रमाण दिनुहोस्, अनि त्यो बगैँचा साथ अनि को जान्छ जेलमा?
सरकार तपाईँको छ, हामीले ल्याउने हो र? सरकार त तपाईँको छ नि। दाबी किन तपाईँहरूलाई सरकारमा राखेका किन त जनताले? जनताले के हामीले खोज्ने भए चाहिँ तपाईँहरूलाई सरकारमा किन जानु भएको त? तपाईँहरू छोड्नु सरकार, पार्टी छोड्नुहोस्, अरू आउँछन्, सरकार आउँछन्, तपाईँले खोज्नु, तपाईँले खोज्ने, हामीले खोज्ने हो त्यो, तपाईँहरूले खोज्ने हो नि।
हो त्यो ठिक हो, हो त्यो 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 हो, यही हो सर।
सरकार त तपाईँको हो नि, हाम्रो सरकार हो र भने
हेर्नुहोस् न, हो अगाडि कि उच्च नदिनु, उच्च नदिइसकेपछि अनि खुट्टा काट्ने भनेको कुरा कि त गर्न दिनन्, गर्न सकेपछि अनि फलानु हो यो भनेर पनि अनि बिचमा खुट्टा काट्ने
उहाँहरूले पनि
त्यसो भए काङ्ग्रेस विकास विरोधी पार्टी हो तपाईँको भनाइ गौरीगङ्गा नगरपालिकामा पनि त्यही हो।
हो। पक्कै हो सर, हो सर हो।
तपाईँहरू विकास विरोधी, परिवर्तन विरोधी, यथास्थितिवादी हो।
होइन, हामी चाहिँ विरोध गरेका छैनौँ, हामी विरोधी होइन, हामीले चाहिँ समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर त जनताले उहाँलाई पठाउनु भयो नि त। उहाँहरूले त के छ भने जस्तै केपीले उखान टुक्का हाल्नुहुन्छ त्यो चाहिँ सिकिहाल्नु भयो क्या। उहाँहरू त ठ्याक्कै त्यस्तै कुरा गर्नुहुन्छ।
हामीले सिकेको छैन।
उहाँहरू त केपीओलीले भन्नुहुन्थ्यो नि नेपाललाई चाहिँ
जस्तै अहिले यहाँ हामी यहाँ बसिरहेको छौँ, यहाँ पडोसी
त्यसो भए तपाईँहरू केपी ओलीको अन्धभक्त हो भानु साउदजी, उहाँले भन्नुभयो है।
अन्धभक्त हुनुहुन्छ सर उहाँहरू, के बुझ्नु भएको छैन उहाँहरूले, विकास भएको छ जताततै भन्नुहुन्छ,
हजुर केपी शर्मा ओलीले उहाँले जस्तै
सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने तपाईँहरूले
भन्न सक्नुहुन्न उहाँहरू, उहाँहरूको क्षमता छैन त्यो, हाम्रो क्षमता छ, हामी भन्छौँ।
नै सही भनेको छु सर हामीले। जस्तै प्रचण्डले 17,000 जनता मार्यो भने अस्ति उखान भयो, उसले आफ्नो छोरो नातिको लागि गर्यो। केपी शर्मा ओलीले त अहिले गरेको छैन नि। उहाँलाई काम नगर्दैन अनि बिचमा खुट्टा काट्ने अनि पछि चाहिँ केपी शर्मा ओली ठिक छ भन्ने अनि
विकास भएन भन्ने।
उहाँहरूकै पार्टीका मान्छेले खुट्टा काटिरहेको छ, नेपाली काङ्ग्रेसले त भनेको छ तपाईँहरू चलाउनुहोस्, सरकार चलाउँछ राम्रोसँग, हामी सपोर्ट गर्छौँ, हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेको छ त।
उहाँको काण्ड छ। नेपाली काङ्ग्रेसको यो प्रत्यावस्था छ सर यसमा
उहाँकै पार्टीभित्रबाट उहाँको खुट्टा काटिरहेको छ त हामीले हाम्रो समस्या हो त्यो, उहाँकै पार्टीभित्रको समस्या हो नि त्यो त। उहाँहरूले हामीलाई भनेर हुन्छ, उहाँ त किन उहाँकै सरकारको मान्छेहरू उहाँको खुट्टा काटिरहेको छन् भने के बेलुका अनि हामीले भाषण मात्र, एकदम भाषण मात्र।
त्यसो भए केपी शर्मा ओलीले भाषण मात्रै गर्नुभयो तपाईँको भनाइ,
उहाँले चाहिँ जुन नेपाली जनतालाई आश्वासन देखाएर उहाँले दुई तिहाईको सरकार ल्याउनु भएको थियो, कोही छैनन्, कोही सन्तुष्ट छैनन्, न
युवाहरू पनि सन्तुष्ट छैनन्,
छ सर। युवाहरू सन्तान अहिलेसम्म यहाँको हाम्रो एउटा विकास
विदेशमा बस्ने कोही छैनन्, उहाँहरूकै पार्टीको मान्छेहरू मात्र सन्तुष्ट छन्, नत्र बाँकी कोही नेपाली जनताहरू सन्तुष्ट छैनन्।
आफ्ना नाता गोता आसेपासे।
आसेपासे मात्र उहाँहरूको अन्धभक्तहरू मात्र हुन्।
अहिलेसम्म त्यस्तो गरेकै छैन सर। उहाँलाई थाहा छ यहाँको गाउँमा यहाँ कति हिलो थियो र कसरी गाडी उठ्थ्यो, कसरी के गर्थ्यो भने त
खुसी
तर गाउँघरमा धेरै विकास भएको छ भन्नुभयो नि त उहाँले वडा नम्बर
उहाँ
कता विकास भएको छ सर?
3 मा पनि।
जताततै यी छ त, यो बाटो त जसले पनि आएर गराबीले हाले त जसले पनि गर्न सक्छ नि यो त
तर
त्यसो भए
भने।
2-4 ट्राली ग्राबिल हाल्दैमा विकास मानिन्छ भानु साउजी?
तपाईँ गरेर दिनु।
यो यति गरेर विकास मानिन्छ र भने सर?
पहिलाको भन्दा धेरै छ सर। अहिले तपाईँ चौमालामा हामी स्वास्थ्य उसमा जान्थ्यौँ भने अहिले हाम्रो यहाँ
तपाईँको एउटा चौमालामा अहिलेसम्म वारीपारी जाने पुल बनाउन सकेका छैनन्, होइन?
त्यो त तपाईँले खुट्टा काट्नु भएको छ।
होइन, ए त्यहाँको मेयरलाई हामीले नबना भने हो, यहाँका प्रदेश सरकारलाई हामीले नबना भने हो र?
अनि म त्यसको समितिमा म बस्ने भन्ने, अनि उहाँ म बस्ने भन्ने, त्यो रेकर्ड देखाउँछु त म।
कसैले भने त्यो तपाईँले भन्न सक्नु पर्यो नि, तपाईँले भन्न सक्नु पर्यो नि, त्यो आफ्नो पार्टीको मान्छेहरूलाई भन्न सक्नु पर्यो।
नै त्यो रेकर्ड म हजुरलाई देखाउँछु, तपाईँ त्यसमा बसेर हुनुहुन्छ कि ल भन्नुहोस् न।
तपाईँहरूसँग त्यो क्षमता छैन के? अनि गफ मात्र हान्नुहुन्छ उहाँले, विकास के विकास भएको छ?
तपाईँ त्यो रेकर्ड म देखाउँछु,
खै अरूलाई सोध्नुहोस्, यहाँ थुप्रै जनताहरूलाई छन्, तपाईँले जानुलाई सोध्नुलाई कहाँ विकास भएको छ?
त्यो रेकर्ड म देखाउँछु भने त किन हामीलाई पनि अब
सबैले भन्नु सन्तुष्ट छै छैनन्।
जनताहरू सन्तुष्ट छैनन्।
अहिले त कम्युनिस्टदेखि त वाक्क भइसक्यो
अनि कहिलेसम्म भाषण मात्रै गर्ने भानु साउजी? वाक्कै छन् कम्युनिस्टको जनप्रतिनिधिदेखि भन्नुभयो उहाँले।
उहाँले त गर्ने हो सर। जब कि अब यो कुर्सीमा हामी जस्तै यो कुर्सीमा बस्यो भने जनताहरू बाहिरबाट हेरिराख्नु भएको छ, उहाँलाई पनि त यो कुर्सीमा बस्ने रहर लाग्यो होला त।
होइन? हामी त के हो भने सही चिजको, हामी त सही चिजको मूल्याङ्कन गर्ने हो। हामीले त नेपाली काङ्ग्रेसले
कुर्सी बाहिर
उहाँलाई पनि
भनेको छ
हुँदाखेरि उहाँहरूको त्यो छटपटाट हो सत्तामा जानको लागि।
हो छटपटाट छ सर। सत्तामा जानुको लागि उहाँलाई छटपटाट। जस्तै यहाँ हेर्नुहोस् बाहिर यहाँ
त्यसमा तपाईँहरूको हावादारी कुरा हो यो।
हावादारी होइन सर, हामी त सरकारमा जाने भए त केपी ओलीले भन्नुभयो नि त, आउनुहोस् 8वटा मन्त्रालय दिन्छु, तपाईँ सरकारमा आउनुहोस् भन्नुभयो त।
तपाईँको पनि तिनचोटि 4-5 चोटि शेरबहादुर देउवाले मन देखाइसकेको खै त के देखाएको छ यहाँ देख्नुभयो? अहिलेसम्म हम पाइप देख्नुभयो, यहाँको यस्तो गराइबल देख्नुभयो, यस्तो पिच देख्नुभयो?
ए योभन्दा पहिला
वर्षौँ वर्षसम्म काङ्ग्रेसले नगरेको काम भयो त्यसो भए गाउँघरमा होइन?
हो हजुर, अहिलेसम्म उहाँको त पुरानोदेखि गर्दा गर्दै पनि अहिलेसम्म हेर्नुहोस् नरेन्द्र शाहले हाम्रो कुचेनीमा गौरीगङ्गा नगरपालिका वार्ड नम्बरको प्रवक्ता नरेन्द्र शाह हुन्, उहाँलाई सम्झेर हामीलाई आँसु आउँछ सर। उहाँको उस्तो व्यक्ति भयो भने कि 50 लाख रुपियाँ हाम्रो खर्च, त्यस्तो व्यक्ति कोही पनि छैन। उहाँले हामीलाई एउटा सम्झेर एउटा विकास गरेर यहाँ जानुभएको छ।
नगर प्रमुख भीमदेउबाको कामप्रति जनताहरू खुसी छन्?
मेयरको तर्फबाट सन्तोष छैन सर। त्यो त म त्यसमा पनि म पनि अनुसूचित छु। कसरी भन्दाखेरि अहिलेसम्म चुनाव जितेर आउँदासम्म यहाँ अहिलेसम्म मेयर यहाँ अहिलेसम्म हाम्रो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 मा कुचियानमा आउनु भएको छैन,
नगर प्रमुख आउनु भएन, तपाईँको पनि असन्तुष्टि छ यसमा, आफ्नै पार्टीको भए पनि।
मेयर आउनु भएको छैन सर। यसमा अनुसूचित हो, आफ्नो पार्टीमा गलतलाई गलत सहीलाई सही भन्नुपर्छ सर। अहिलेसम्म यहाँ आउनु भएको छ, यहाँको जनताले के गरेको छ, कस्तो गरेको छ, अथवा यहाँ कस्तो छ। अस्ति बाढी पीडित हुँदाखेरि वार्ड अध्यक्ष नरेन्द्र शाह यहाँसम्मको पानी थियो, अहिलेसम्म त खै त त्यो घरमा त्यो डुबेर बड्डा उहाँदेखि उहाँ बिरामी हुँदाखेरि तब त्यस हिसाबले उहाँलाई ऊ अहिले
समग्र हिसाबमा काम धेरै भएको छ।
काम भएको छ सर। मैले सहीलाई सही मैले भने मेयर भीम देउपा अहिलेसम्म हाम्रो कुचियामा आउनु भएको छैन, चुनाव जितिसकेपछि यहाँ आउनु भएको छैन। आयो होला आफ्नो हाइवेमा रोडमा गयो होला जाला होला, तर हाम्रो गाउँलाई के छ कस्तो छ के छ व्यवस्था एउटा भने त उहाँ भनेको त हाम्रो घर परिवार भनेको मेन गार्जियन हो नि, उहाँले त हेर्नुपर्छ नि। यहाँ त उहाँले हेर्नु भएको छैन। यहाँ
अब यो वडामा तपाईँले भन्नुभयो कि धेरै विकास भएको छ, के के विकास भएको छ त?
विकास छ सर।
के के विकास भयो
तपाईँको हामी त पहिल्यै पानीको ढुङ्गामा यसो खुट्टा चप्पल हालेर हिँड्थ्यौँ, अहिले त ठाउँ ठाउँमा पुल कल्भेट अनि अर्टिजन पानी हेर्नुहोस्।
बाटोमा, ठाउँ ठाउँमा?
हजुर ठाउँ ठाउँमा बगेको छ, तपाईँ जहाँ पनि हेर्नुहोस् ठाउँ ठाउँमा गरेको छ। नगरपालिकाले गर्यो हो अनि अथवा वाडाले गर्यो, जहाँबाट प्रेस आयो भनौँ न, नरेन्द्र शाहले गरिदियो हामीलाई यो काम। उहाँसँग खुसी छन्।
जनताहरू एकदमै खुसी छन् जनप्रतिनिधिको काम देखेर।
हजुर सर, बग्दा त सर
जनताहरू त एकदमै खुसी छन् भन्नुभयो उहाँले। कृष्ण साउदजी,
होइन, उहाँहरू खुसी हुनुहुन्छ होला, तर गौरीगङ्गा नगरपालिकाको जनताहरू अहिलेसम्म खुसी छैनन्। उहाँहरूको चाहिँ उपलब्धि भनेको चाहिँ भ्रष्टाचार बलात्कारलाई बचाउने, संरक्षण गर्ने अनि आफ्नो मान्छेलाई चाहिँ ठुल्ठुलो पदहरू दिने, त्यति मात्र काम छ, अरू
संरक्षण
निरज हेर्नु
केही काम उहाँहरूले गर्नु भएको छैन।
वडामा नगरपालिकामा आफ्ना
हेर्नु भएको छ।
सबै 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 उहाँहरूको अरू केही काम छैन।
कार्यकर्तालाई भर्ती केन्द्र बनाउने
उहाँहरूले विकास पनि गर्नु भएको छैन, केही काम पनि गर्नु भएको छैन।
अनि जनताको काम नगर्ने, आफ्ना पार्टीका कार्यकर्तालाई मात्रै हेर्नु भएको छ भन्नुभयो उहाँले।
पार्टीका कार्यकर्तालाई मात्र पाल्ने काम, अरू केही पनि भएको छैन यहाँ चाहिँ।
त्यही हो भानु साउदजी, यो वडामा पनि।
होइन सर, यहाँ त्यसरी पाल्दै भए त सर मेरो पनि त महल बन्थ्यो त सर। यहाँ हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ त मेरो घरमा अहिले पर्सि तपाईँ सोध्न आउनुभयो पत्रकार, यहाँ हेर्नुहोस् हाम्रो घर त त्यसो भए त म पनि त महल बनाउँथेँ त। हेर्नुहोस् अहिले मैले त कुर्सी ल्याउँदाखेरि त अर्का घरमा गएँ त कुर्सी
तर हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत अर्कै हुन्छ भन्छन् होइन?
होइन सर,
हो त्यही हो, उहाँहरू त्यही हो सर। उहाँहरूको चाहिँ चवन दाँत अलग हुन्छ, देखाउने दाँत अलग हुन्छ, उहाँहरू त्यस्तै हो उहाँहरू पनि।
होइन सर, त्यो यो हो यो हुन्छ अहिले।
पैसा खुम्ल्याउने नदेखाउने
किनकि म वाडामा जान्छु अनि सर र बाइकमा यहाँ हजुर आउनुभयो अनि उहाँलाई रिस लाग्यो, यही हो सर यहाँको कारण।
काङ्ग्रेसले विरोध गर्छ, हरेक विकासमा अड्को थाप्ने काम गर्छ।
विरोध त गर्ने हो हजुर, हो
यो हलो अट्काएर गोरु चुट्ने काम किन? विकास त सबैलाई चाहिन्छ नि कृष्ण साउदजी।
होइन होइन, विकास हामीले पनि भनेका छौँ, हाम्रो देशमा विकास हुनुपर्छ, हामी युवाहरूले आफ्नै देशमा रोजगारी पाउनुपर्छ
नि। पहिला हिलो थियो कि थिएन, यहाँ कस्तो भएको थियो कस्तो के थियो, अहिले हेर्नु तपाईँको के छ अवस्था भनेर भन्नु न।
होइन, हामीले आफ्नै देशमा रोजगारीको सिर्जना प्राप्त गर्नुपर्छ भनेर चाहिँ नेपाली जनताले एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ ल है अब चाहिँ नेपाली काङ्ग्रेसले के गरेन भनेर चाहिँ उहाँहरूलाई पठाउनु भयो नि त।
खै त आज देखियो नि त उहाँहरूको जो नेपाली जनता छर्लङ्गै देखियो नि त आज उहाँले चाहिँ कति विकास
छर्लङ्गै घाम जस्तै
हो देखिया छ सर।
गर्नुभयो, कति नेपाली जनतालाई आज के गर्नुभयो।
पहिला नेपाली काङ्ग्रेसले गर्दाखेरि त यहाँ हिलोमा हामी हिँड्थ्यौँ भने अहिले हामी त
सिटामोल खान नपाएर नेपाली जनता तडपिरहेछन् हाम्रा नेपालमा।
अहिले। अनि के हेर्नु भएको तपाईँहरू?
तपाईँ हेर्नुहोस्, कोरोनाको महामारीमा गर्दाखेरि कति जनता भोगा छन्, कतिजना बचेर उहाँको सरकार कानमा तेल हालेर सुतिराख्नु भएको छ मजाले।
त्यो त बगैँचा हुन्छ सर।
अनि उहाँकै पार्टीभित्र के छ त, भाँडभन्डाको कुरो मिलिरहेको छैन, उहाँहरू आफै झगडा गरेर कहिले कता कहिले कता गएर मजाले बस्नु भएको छ।
कसरी भन्दाखेरि हो सर,
जनता सन्ता भाडमा गयो, कुर्सीमा पुगेपछि भयो तपाईँहरूलाई होइन?
उहाँहरू कुर्सी मात्र पुगे भयो उहाँहरूको सोचाइ त्यो छ त्यहाँ। हेर्नुहोस् उहाँहरूको
भानु साउजी,
होइन सर,
नेताहरू त्यस्तै छन् अहिले।
कम्युनिस्टहरूलाई
त्यो त सर शेरबहादुर देउवाले मैले अघि पनि भनिरहेको बार बार, उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, कुर्सीमा उनले धेरैचोटि बसिसके सर।
कम्युनिस्ट अब नेपालबाट पतन हुन्छ। अब आउँदै चुनावसम्म कम्युनिस्टलाई हामीले टुक्की बालेर खोज्नुपर्ने आवश्यकता पर्छ अहिले नेपालमा।
अहिले आफ्नै मात्र उसमा गाउँमा हेरेको छ, हाम्रो गाउँमा हेरेको छैन सर।
तपाईँहरूले हेर्दै जानु होला, यो चाहिँ म तपाईँलाई भन्दैछु। अहिले
अबको चुनावमा काङ्ग्रेसले बाजी मार्छ,
काङ्ग्रेस बाजी आउँछ, काङ्ग्रेसको सरकार आउँछ, दुई तिहाई
हेर्दै जानु नि सर,
जनताले साथ दिन्छन् काङ्ग्रेसलाई,
सरकार आउँछ। अब जनताले साथ दिन्छ काङ्ग्रेसलाई, काङ्ग्रेस बिना देशै चल्दैन। तपाईँले
त्यही हो।
हेर्नु न सर, त्यो त गौरीगङ्गा नगरपालिकामा काङ्ग्रेसले जित्छ कि कुन ठाउँमा जित्छ हेरेर राख्नु न।
यसरी भन्नुहोस्, उहाँकै
त्यो त भनेको कसले जित्छ भनेको।
प्रधानमन्त्री
तर उहाँले भन्नुभयो काङ्ग्रेस बाहेक देश अरूले चलाउन सक्दैन भन्नुभयो।
चलाउनै सक्दैन नि सर।
अहिलेको यो हाम्रो सीमागङ्गा सामुदायिक वनमा हाम्रो प्रतिभागी गरेर त किन लड्नु भयो त?
माओवादीलाई दिए होइन,
नेपाली काङ्ग्रेसका 3जना उम्मेदवार किन उठ्नुभयो त? आफ्नै पार्टी भनेपछि किन 3जना उम्मेदवार किन लड्नु भयो? यहीँ हाम्रो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 को सीमागङ्गा सामुदायिक वनको मा 3जना नेपाली काङ्ग्रेस एमालेको उठे पनि हुन्थ्यो अथवा जनमोर्चाका उठे पनि हुन्थ्यो त। उहाँलाई अनि किन रिस उठ्यो त? 3जना आफै उठिरहेछन्, उहाँलाई कुर्सी चाहियो होइन?
कुर्सीको लागि मरिहत्ते गर्छ काङ्ग्रेसले होइन, आफ्नो स्वार्थका लागि।
हजुर हो, 3जना उम्मेदवार उठ्यो भने त 3जना उठ्यो हुन्छ सर। यतामा सीमागङ्गा सामुदायिक वनको चुनावको लागि ल किन उठ्नु भयो उहाँलाई सोध्नुहोस् ल पर्सन, किन उठ्नु भयो भनेर।
यो अब सामुदायिक वनको चाहिँ मलाई अलिकति त्यति थाहा नभएको कुरो हो होइन। स्पष्ट कुरो गर्दाखेरिमा चाहिँ होइन, अब उहाँहरू उठ्नुभयो, कतिले उठ्नुभयो, के कारणले उठ्नुभयो, वो हामीले चाहिँ उहाँलाई गएर सोध्नुपर्ने हो, कुर्सीको लागि हो या यो समाज बनाउनको लागि हो, हामीले चाहिँ उहाँलाई गएर सोध्नुपर्ने कुरा हुन्छ।
नै तपाईँले कुरा काट्नु भएको छ, नेपाली काङ्ग्रेसले यसमा कुरा काटेको छ नि त। त्यो कुर्सीको लागि त होला त सर। हो स्पष्ट रूपमा त यहीँबाट थाहा पाइन्छ भने माथिको कुरा त छोडिदिनुहोस् न त भाइ।
तर हाम्रो चाहिँ
पहिला त घर चलाउनु पऱ्यो, त्यसपछि गाउँ चलाउनु पऱ्यो, त्यसपछि वाडा चलाइन्छ, त्यसपछि नगरपालिका चलाइन्छ, त्यसपछि बल्ल माथि कारमा पुग्नु
त्यसमा काङ्ग्रेसले विकास गर्न सक्दैन, जनताको काम गर्न सक्दैन तपाईँको भनाइ।
बगैँचा सक्छ सर, गर्न सकिन्न सर,
काङ्ग्रेसबाट देश चल्न सक्दैन।
सक्दैन सर।
होइन, त्यो त अब देश चल्न कोबाट सक्छ कोबाट सक्दैन भन्ने त अहिले उहाँहरूले देखाइसक्नुभयो।
भोलि त जस्तै
अब केपी ओलीले नै भनिसक्नुभयो आफैले होइन, 8वटा मन्त्रालय दिन्छु, शेरबहादुर देउवाजी आउनुहोस् पार्टीमा हामी सहमत गरौँ भनेर भन्नुभयो। पार्टी शेरबहादुर देउवाले भन्नुभयो, पार्टी सभापतिज्यूले भन्नुभयो हामी आउँदैनौँ, हामी
तर जनता त कम्युनिस्टको साथमा छन् नि त अहिले त, केपी शर्मा ओली र प्रचण्डको साथमा छन् नि त,
कम्युनिस्टदेखि सबै नेपाली जनताहरू रुष्ट भइसके। अब जो नेपाली जनताले एउटा आशा गरेका थिए उहाँहरूबाट, तर त्यो आशा उहाँहरूले चाहिँ त्यो गर्न
आजित भइसक्यो जनताहरू।
त्यो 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 गरिसकेका छौँ सर, हामीले गरिसकेका छौँ पुरै।
सक्नु भएन। उहाँहरूले चाहिँ
अहिले पनि मैले भने नि जसरी यो लाइट बल्यो नि सर, उसरी नेपाली काङ्ग्रेसलाई टुक्की बालेर खोज्नुबाट कि सुतेको ढोकामा ढकढकाएर खोज्नुबाट खोज्नुपर्छ। भोलि हेरेर राख्नु होला तपाईँ, एउटा काङ्ग्रेस सकिन्छ सर, बगैँचा साथ
काङ्ग्रेस सकिन्छ, काङ्ग्रेसको बिउ पनि रहँदैन त्यसो भए आगामी चुनावमा।
बिउ रहन्छ। अब यस्तै अब आएपछि त अलिकति फारफुरे आला नि, नत्र भने हाम्रो यो कम्युनिस्ट जति कोही अगाडि एउटा बाटोमा लहर कसरी लाग्छ भने त हामीलाई थाहा होला त। भोलि जनता अझ बगैँचा साथ छ सर गौरीगङ्गा नगरपालिकाको, बरु देशभरि नभन्न सके पनि
जनताले साथ दिन्छन् अझै पनि कम्युनिस्टहरूलाई। त्यही हो, गौरीगङ्गा नगरपालिकामा फेरि पनि कम्युनिस्टलाई साथ दिन्छन् जनताले भन्नुभयो कृष्ण साउजी है उहाँले।
होइन, कम्युनिस्ट अब भनेको अब आउने भनेको चाहिँ नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएर सरकार बनाउँछ। नेपालबाट कम्युनिस्टलाई नेपाली जनताले अब लखट्छन्। हेर्नुहोस्, यति यति लखट्छन् अब कि उहाँहरूलाई चाहिँ खोज्न टुक्की बाल्नुपर्छ।
अब उहाँहरू मत माग्न जाँदाखेरि जनताहरू, त्यही हो, अब
अब जनताले लखट्छन् उहाँलाई। हेर्नु भयो होला तपाईँले, गोकुल
होइन होइन सर,
तपाईँहरू चुनावमा मत माग्न जाँदाखेरि गौरीगङ्गा नगरपालिकामा जनताले लखड्छन् तपाईँहरूलाई भन्नुभयो है।
बास्कोटालाई उहाँको ठाउँबाट उहाँबाट लखटेका छन् ठाउँ ठाउँबाट।
होइन सर, त्यो त कसलाई लखट्छ भने त्यो त भोलि बगैँचा जनताले देख्छन् सर।
हेर्नुहोस् कम्युनिस्टलाई, सायद
सूर्यमा मतदान गरौँ भनेर तपाईँहरू जानुभयो भने जनताले लखड्छन्
त्यो त
उहाँले
तपाईँहरूलाई भन्नुभयो उहाँले
हेर्नु पर्ला त सर।
सुन्नु भएको छैन होला, न्युज
कम्युनिस्टहरूलाई।
त्यो त तपाईँ
हेर्नु भएको छैन होला, उहाँका नेताहरूलाई दुई दुई ठाउँबाट उहाँकै जनताले लखेटेर घर पठाएका छन्। तपाईँले त्यो हेर्न सक्नुहुन्छ होला, उहाँलाई त्यति थाहा छैन होला होइन।
त्यो त हामीले कसलाई लखट्छौँ र के गर्छौँ भने नाम तोक्न मिल्दैन सर।
काङ्ग्रेस बिना यो देश बन्दै बन्दैन।
त्यो भोलि कसरी लखट्छन् भनेको हामीलाई थाहा होला त।
काङ्ग्रेसले आउँछ, काङ्ग्रेसले देश बनाउँछ, नेपाली जनताले फेरि काङ्ग्रेसलाई ल्याएर दुई तिहाई सरकार दिएर फेरि बनाउनेछन्।
गौरीगङ्गा नगरपालिकामा पनि जित्छन्,
एकदम एकदम आउँछ, दुई तिहाई लिएर आउँछ, यहाँ हर वडामा आउँछ
त्यही हो,
होइन
नेपाली काङ्ग्रेस।
प्रत्येक वडामा काङ्ग्रेस आउँछ भन्नुभयो
सर, होइन,
यो चुनावको
उहाँले।
हेर्दै जाउँ न, हामी हेर्दै जाउँ।
बेलामा थाहा हुन्छ, यो चुनावको बेलामा थाहा हुन्छ कि अब गौरीगङ्गा नगरपालिकामा काङ्ग्रेसलाई ल्याउने कि नल्याउने, त्यो जनताको हातमा हो।
एउटा महिलाको तर्फबाट कमला समेत नत्र भने अहिलेसम्म यो
तर 3-3 वर्षसम्म तपाईँहरूले खालि भाषण मात्रै गर्नुभयो नि त, विकास केही छैन नगरपालिकामा,
के गर्नुभयो उहाँहरूले? भाषण मात्र। भ्रष्टाचार कति भएको छ देशमा, भ्रष्टाचार
गरेको छौँ सर,
भ्रष्टाचार मौलाएको छ, 50,000को काममा 10,000को काम हुँदैन,
कति छ भन्ने, भ्रष्टाचार विरोधी हो हामी, भ्रष्टाचारलाई शून्य बनाउँछु भन्नेवाला हुन् उहाँका नेताहरूले। खै त आज गरेका
हुन्छ सर।
अनि तपाईँहरू
हाम्रो
जताततै भ्रष्टाचार हेर्नुहोस् त।
भ्रष्टाचार गर्ने विकास भयो भन्ने भानु
अहिलेसम्म
सुन काण्ड कहाँ गयो?
साउदजी,
30 किलो सुन कहाँ गयो? तपाईँको 70 करोड खै त्यत्रो व्हाइट बडीमा भ्रष्टाचार भएको त्यो कहाँ गयो?
त्यो त नेपाली जनता हामी सबैले खोजे पनि हुन्छ त।
उहाँले भन्न सक्नुहुन्छ? ए नेपाली जनता खोज्ने हो त्यो सरकार तपाईँको जत नेपाली जनता आएर खोज्ने हो।
नेपाली जनताले त्यो त जसले पनि खोजे पनि पाइन्छ त।
जनताले खोज्ने भए तपाईँहरूले सरकारमा किन पठायो त?
हाम्रो घरमा त राखेको छैन।
किन पठायो? अनि कसले राखेको छ?
त्यही त्यो
काङ्ग्रेसको पनि दायित्व होइन प्रतिपक्षमा।
तपाईँको केपी भन्यो नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, चाहे त्यो जो पनि होस्, हामी पनि सहमत छौँ, हामी पनि तपाईँलाई साथ दिन्छौँ भनेर केपी ओलीलाई भन्दैन।
हजुर हो, त्यसमा त नेपाली काङ्ग्रेसको पनि दायित्व हो त। त्यो त तपाईँले पनि लागि पनि हुन्छ, हातमा हात मिलाउनु त हो नि।
केपी ओलीले किन गर्नु भएन? उहाँहरू त के हो भने चोर भए पनि चोर होइन भन्ने आफ्नो पार्टीको मान्छेहरूलाई। अनि यस्तो कार्यकर्ताले अनि भोलिको दिनमा देश बनाउँछन्, यस्ता
हो त्यसलाई त
तपाईँ जस्तो कार्यकर्ताले देश बन्छ,
नेताहरू आउँछन् देशमा। उहाँहरू त
भन्छ सर।
अन्धभक्त बन्ने?
अन्धभक्तहरू, उहाँ झोले हो, पार्टीको झोलेहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
केपी सर तपाईँ झोले हो भन्नुभयो उहाँले, तपाईँ झोले हो नेकपाको,
ती कुरा सही गर्नुपर्छ नि, गलतलाई गलत भन्नुपर्छ।
कसरी भन्दाखेरि सर
केपी शर्मा ओलीको झोले कार्यकर्ता हो तपाईँ भन्नुभयो
हामी
झोले हुनुहुन्छ उहाँहरू
उहाँले।
झोले होइन सर, हामी झोले नि, जसले झोला बोकिया हुन्छ नि, जसले झोला बोकिया हुन्छ नि उसले झोले भनिन्छ।
सबै। चोरलाई चोर भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने उहाँ पार्टीका अन्धभक्तहरू, झोलेहरू हुन् उहाँहरू चाहिँ।
उहाँले सिक्नु भएको छ, उहाँले झोला बोक्नु त के हिसाबले
तर तपाईँले भन्नुभयो, उहाँले भन्नुभयो कि तपाईँ केपी ओलीको झोले हो,
होइन सर।
हो, उहाँहरू झोले हो, केपी ओलीको झोले उहाँहरू।
जसले झोला बोकिया हुन्छ नि उसलाई झोले भनेर भने उनले सिका, हामीले झोला बोकिया छैन सर अहिलेसम्म हाम्रो पार्टीको अहिलेसम्म हेर्नु
तर पनि त सहीलाई सही गलतलाई गलत भन्न नसक्ने झोले हो तपाईँ भन्नुभयो उहाँले।
सही र गलतलाई गलत भन्न सक्नु पर्यो नि त उहाँहरूले, त्यो छुट्याउन सक्नु पर्यो उहाँले, त्यो सक्नुहुन्न।
हो हो त्यही त उहाँले पहिल्यै कालोमा जस्तै शेरबहादुर देउबा भयो अथवा कृष्ण भट्टराई भयो, उहाँले उहाँको झोला बोकिया हुनाले
किन भोलिको दिनमा त उहाँले फेरि के विरोध गर्यो, हामीलाई कारबाही गर्ने हो कि पार्टीले, हामीलाई केही भोलि केही खान नमिल्ने हो कि भन्ने उहाँलाई डर छ। यो त अहिले
सबैको मिलो मत छ, त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति छ।
सबैको मिलो महत्त्व छ। काले काले मिलेर ठाउँ भाले भन्ने छन् उहाँहरू त, त्यस्तो छ नि तरिका उहाँहरूको।
त्यही हो, कसरी पैसा कमाउन सकिन्छ भन्ने तपाईँहरू पनि लाग्नु भएको छ होइन?
हाम्रो जस्तै हामी छर्लङ्ग भनेर भन्नु पर्यो क्या।
तपाईँ घरबाटै पनि जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ पैसा कसरी कमाउने, यो फाइदा कसरी लिने भन्नेमा तपाईँहरू
यसमा हामी छैन सर, होइन सर, हाम्रो त्यसो होइन।
अहिले उहाँले गलत बोल्यो भने काहीँ हामीलाई पार्टीले
हुनुहुन्छ। उहाँले भन्नुभयो
यहाँ पनि सर हाम्रो यो
कारबाही गर्छ कि भनेर उहाँहरू डराउनुहुन्छ, त्रस्नुहुन्छ। तर सही र सहीलाई गलतलाई गलत भन्नु उहाँले सिक्नु पर्यो पहिला।
हामीले भनेको छैन सर त्यस्तो। कसरी भन्दाखेरि सर आफ्नै एउटा गाउँको कुरा गर्छु म, गौरीगङ्गा नगरपालिका 3 को कुचियानीमा यहीँ पनि भ्रष्टाचार गरेका छन् भन्नाले हाम्रो एउटा कुनै काम गर्दाखेरि उहाँले उम्मेदवार उठ्नुभयो भनौँ, एउटा समितिमा बस्नुभयो, अनि म बसेपछि ल उसले काम गर्यो मैले गरेको छैन, यो उहाँको भनाइ छ नेपाली काङ्ग्रेसको।
सबैभन्दा पहिला उहाँहरूले चाहिँ सही के हो गलत के हो सिक्नु पर्यो।
यहीँ गाउँमा काम गर्न दिएको छैन सर काङ्ग्रेसले,
काङ्ग्रेसले, अनि काम गर्न नदिने, विकास भएन, भ्रष्टाचार भयो भन्ने कृष्ण साउदजी,
होइन, कहाँ दिएको छैन, कहाँनिर दिएको छैन, उहाँले देखाउनु पर्यो नि। त्यो व्यक्तिलाई लिएर आउनु पर्यो, देखाउनु पर्यो, त्यसलाई कारबाही गराउनु पर्यो।
ज्ञानबहादुर सिंहले गर्न दिनु भएन विकास
उहाँले गर्नु दिनुभएको छ। कुनै पनि काम गर्दाखेरि उहाँ वार्ड अध्यक्षको विरुद्धमा उहाँ उठ्नु भएको हो, उहाँलाई हामीलाई सहयोग छ, तर उहाँले हामीसँग सल्लाह लिनु भएन। एकचोटि आउने अथवा ल के गर्ने कसो गर्ने, म यस्तो उम्मेदवार हुँदैछु ल ठिक छ पार्टी जो भयो भने ल गाउँको भनेर उहाँ जित्नुहुन्थ्यो, उहाँले हामीसँग सल्लाह लिनु भएन अहिले पनि। अनि हो त्यही प्रतिक्रियाले अनि उहाँको हाम्रो अनि खुट्टा काटिरहेको छ नि गाउँमै पनि।
काङ्ग्रेसले, त्यही हो।
हजुर
होइन, उहाँहरूलाई सोध्दैछु म, उहाँहरूले कति विकास गर्नुभएको छ यहाँका थुप्रै जनताहरूलाई सोद्धा हुन्छ होइन। मलाई भन्दा पनि यहाँका गाउँका जनताहरूलाई सोधै थाहा हुन्छ गौरीगङ्गा नगरपालिकामा कति विकास भएको छ भएको छैन भनेर चाहिँ उहाँले सोद्धा हुन्छ।
हो, यहाँको जनताहरूलाई सोधेपछि कसले के काम गरेछ र यहाँ कति हिलोमा हिट थियो, कुन पालामा यो भएको भनेर तपाईँले सोध्न सक्नुहुन्छ सर।
उहाँकै पार्टीकै मान्छेहरू अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नेको लहर छ, अहिले लहर चलिरहेछ यहाँ चाहिँ धमाधम।
अब धमाधम काङ्ग्रेसमा प्रवेश गर्छन् मान्छेहरू,
तपाईँको चाहिँ 175 जना हामीले पार्टी प्रवेश गराएका छौँ अहिले नेकपा एमालेबाट। अनि उहाँले विकास गरेपछि काङ्ग्रेसमा प्रवेश गर्छन् उहाँहरूले।
मैले
अनि मान्छे त धमाधम तपाईँको पार्टी छोडेर
70-70 वर्षको 80-80 वर्षका
होइन सर, त्यो त
काङ्ग्रेसमा जाँदैछन् भन्नुभयो उहाँले।
बुढाहरू आइरहेछन्, नेपाली काङ्ग्रेसमा आइरहेछन्।
भन्छन् सर फेसबुकमा,
अनि तपाईँहरू भन्नुहुन्छ विकास गर्यो जनता खुसी छन्
विकास गरेपछि जनताले
नै त्यो
भन्नुहुन्छ,
सपोर्ट गर्दैनन्।
त भन्छन् सर, त्यो तपाईँको त्यो त तपाईँको त्यो भनिरहेको छन् अहिलेसम्म।
उहाँले भन्नुहुन्छ काङ्ग्रेसमा धमाधम कार्यकर्ता गइरहेका छन् वडा नम्बर 3 मा।
यहाँ
उहाँहरूको भनाइ मात्रै हो त्यसो भए,
मैले तपाईँलाई भनिहालेँ, उहाँहरू भनेको अन्धभक्त हुन्, उहाँहरू भनेको केपी ओलीका झोले हुन्।
उहाँको मान्छे मेन मान्छे त यहाँ आउँदैछ नि त।
उहाँहरूले चाहिँ गलत र सहीलाई छुट्याउन सक्नुहुन्न।
त्यही हो भानु
होइन सर,
उहाँहरू त्यति नै हो, अरू केही पनि होइन।
साउदजी,
होइन सर, जसले मैले अघि मैले भनिसकेँ,
नेपालमा कस्तो के भएको छ उहाँलाई थाहै छैन, कति भ्रष्टाचार भएको छ, कहाँ बलात्कार भएका छन्, कति महिला दिदीबहिनीहरू शोषक भएका छन् भन्ने उहाँलाई केही थाहा छ? केही पनि थाहा छैन। उहाँले चाहिँ केपी ओलीको गुणगान गाउँदै हिँड्नै गर्ने, बस त्यति मात्र काम छ, अरू केही छैन।
गुणगान गाउने, केपी ओलीको डम्फु बजाउँदै हिँड्ने होइन,
हिँड्ने, झोला बोक्ने, त्यही काम हो।
डम्बु त नेपाली काङ्ग्रेसले बजाएको, किन दिनेश जोशीले अनि हार्यो त अहिले यहाँ नेपाली काङ्ग्रेसले खुट्टा काट्दाखेरि त अब आफ्नै पार्टीलाई खुट्टा काट्दै दिनेश जोशीले हार्यो त हो नि, हामीलाई थाहा छ बगैँचा साथ।
हो, हामी मान्छौँ, उहाँले हार्नुभयो, त्यही त मैले भनिरहेको छु तपाईँलाई। नेपाली काङ्ग्रेसलाई नेपाली जनताले तपाईँ चाहिँ अब प्रतिपक्षमा बस्नुपर्छ है भनेर दिएको, प्रतिपक्षमा बसिरहेको छ त तपाईँले किन गर्न सक्नु भएन कामहरू?
अहिलेको यहाँ तिनजना यो उम्मेदवार उठ्दाखेरि यहाँ सामुदायिक सुरुमा सामुदायिक वनको अनि किन लड्न लाग्छ त आफू? ल तपाईँ पार्टीमा हो,
भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सक्नु भएन तपाईँहरूले? बलात्कार,
भ्रष्टाचारले त तपाईँले हात सुमाग्नुहुन्थ्यो त, त्यसै तपाईँको घरमा मैले चोरा, हजुर नै तपाईँको घरमा चोर आएपछि म पडोसी हुँ, ल ठिकै छ भने मैले तपाईँले गएपछि अनि तपाईँको म के गर्नु?
प्रमाणसहित होइन, प्रमाण छ भने हेरिराख्ने कि पक्राउ गर्ने?
स्थानीय सरकार तपाईँकै छ, प्रदेश सरकार तपाईँकै छ, केन्द्र सरकार तपाईँको छ, तीन तिहाई सरकार तपाईँको छ, अनि तपाईँले कारवाही नगरे कसले गर्ने?
त्यसो भए मल्लो घरमा आगो लागेपछि हामीले नजाने,
नै अरे बाबा, यहाँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् पहिला, तपाईँ कुरा बुझ्नुहोस्, तपाईँ सुन्नुहोस्।
मल्लो घरमा आगो लागेपछि हामीले जाने कि नजाने ल भन्नुहोस्, तपाईँले भन्नुहोस्, यो प्रश्न दिनुहोस्।
तपाईँहरूको तीन तिहाई सरकार छ, केन्द्र सरकार तपाईँको छ, तपाईँका
सरकार होला आफ्नो ठाउँमा होला, तपाईँ यति मलाई प्रश्न दिनुहोस्, मल्लो घरमा आगो लागेपछि जाने कि नजाने ल भन्नुहोस् त। नेपाली काङ्ग्रेसको भनाइ
नेपाली काङ्ग्रेसको सरकार हो र त्यहाँबाट झ्याप्पै समाति ल्याएर त्यसलाई खोरमा हाल्ने तपाईँहरूको सरकार। तपाईँले नेपाली काङ्ग्रेसलाई भन्नुभएको छ ल भ्रष्टाचारलाई ल्याउँ भनेर भन्नुभएको छ तपाईँहरूले?
नि त्यो होला आफ्नो ठाउँमा होला, त्यही त त्यसमा पानी हाल्ने कि आगो लगाउने ल भन्नुहोस् त।
तपाईँहरूसँग त्यो क्षमता हुनु पऱ्यो नि भन्ने, न त तपाईँले आफ्नो आफै काम गर्नुहुन्छ, न त अरूलाई काम गर्न दिइराख्नु भएको छ तपाईँहरू।
तपाईँले खुट्टा काट्नु भएको छ,
ए खुट्टा काटेको भए हामीले चाहिँ ल यो विकास नगरौँ भनेमा तपाईँको केपी ओलीले चाहिँ नेपाली काङ्ग्रेसलाई 8वटा मन्त्रालय दिएर ल आउनुहोस् आउनुहोस् भन्नुभएको छ र?
छोटो भन्नु
किन भने त तपाईँको केपी ओलीले नेपाली काङ्ग्रेसलाई 8वटा मन्त्रालय दिन्छु आउनुहोस् पार्टीमा भनेर किन भने त?
हामीले
उहाँले काम गर्न सक्नु भएन, उहाँ काम गर्ने खालको मान्छे, उहाँ गफ हान्ने उखान टुक्का दिने मात्र, उहाँ कमेडियन,
वडा नम्बर उहाँ
नेकपाका नेता कार्यकर्ताले गफ मात्रै गर्छन्, त्यसमा
उहाँ त कमेडियनमा सुहाउनुहुन्थ्यो, गफ मात्र सर, सबैलाई थाहा छ नि, नेपाल जनतालाई थाहा छ त, उहाँले गफ हान्नुहुन्छ, अरू केही पनि नै
नै ठिक हो। जस्तै तपाईँलाई थाहा छ नि, जस्तै नरेन्द्र साहब बित्दाखेरि तपाईँ किन रुनुभयो ल भन्नु त?
होइन। हामी उहाँप्रति एकदमै हामीलाई पनि दुःख लागेको छ। एउटा हामीले राम्रो अभिभावक जस्तो मान्छे होइन, एउटा एकदमै राम्रो व्यक्तित्व हामीले गुमाएका छौँ, हामीलाई पनि एकदम दुःख छ, स्वाभाविक हो, सबैलाई दुःख लाग्छ,
गुमायौँ, त्यसमा सबैलाई दुःख लाग्नु स्वाभाविक हो।
उहाँले काम गर्नुभयो कि नै?
हामीलाई पनि दुःख लाग्छ, ठिक छ। हामीले उहाँको कुरा गरिरहेको छैन म, उहाँले
उहाँले काम गर्नु भएको छ कि नै?
अहिलेको
गर्नुभएको छ
हो हो हो,
जनप्रतिनिधिको काम गरौँ है हामी।
होइन, उहाँको काम गरिराख्नु भएको छ, उहाँले पनि राम्रो काम
अहिलेको जनप्रतिनिधि अनुसारले काम गर्नु भएको छ कि नै?
अब उहाँ हाम्रो सामु हुनुहुन्न, उहाँलाई
गर्नुभयो होइन,
हो हजुर,
हामी सबै सम्मान गर्छौँ।
सम्मान गर्छौँ, किनभने उहाँ एउटा भलादिमी मान्छे हो, बुद्धिजीवी मान्छे हो, एकदमै शिक्षित मान्छे हो उहाँहरू चाहिँ।
अहिलेसम्म हामी उहाँकै जति जे कुरा गरे पनि बार बार हामी उहाँको कुरा ल्याइराखेका छौँ।
तर उहाँ बाहेक पनि अरू पनि त छन् नि त, जनप्रतिनिधिहरू धेरै छन् नि त। उहाँको प्रदेशमा भ्रष्टाचार छ, केन्द्रमा भ्रष्टाचार छ, स्थानीय तहमा भ्रष्टाचार छ, अनि उहाँकै केपी ओली अहिले नेपालको एक नम्बरमा भ्रष्टाचारीमा पर्नु भएको छ। अनि उहाँहरू भन्नुहुन्छ विकास भएको छ, केपी ओली भन्छ गुणगान गाउँदै हिँड्नु भएको छ उहाँले चाहिँ।
उहाँले केपी ओली राम्रो भन्दै
अनि के भन्ने उहाँलाई? उहाँ पार्टीको झोले नभनेर उहाँलाई चाहिँ अन्धभक्त नभनेर के भन्ने?
हो, त्यति बेला त तपाईँले त्यसमा समात्नु पर्ने प्रमाण हजुरसँग छ भने त्यति बेला समात्नु पर्यो नि।
ए समाधान हाम्रो सरकार, हामीसँग पहुँच, हामीसँग पावर, हामीसँग कानुन भए त हामी त समात्थ्यौँ त।
हो, यो सर मैले अघि बगैँचा साथ भने हजुरलाई, मैले भने पडोसीमा घर हुन्छ नि, त्यहाँ आग लागेपछि आग लागिदिनुपर्छ यहाँको भनाइ है, त्यहाँ आगो लागिदिनुपर्छ, पानी हाल्नु हुन्न त्यसमा, झिक्क आगोमा आगो मिलाउनु पर्ने उहाँको भनाइ, उहाँको शासन भनेको यस्तो हो।
तपाईँका अदालत तपाईँका छन्, वकिलहरू तपाईँहरूका छन्, पुलिस प्रशासन तपाईँकै हातमा छ, तपाईँको अख्तियारमा तपाईँहरूकै मान्छे छन्। उहाँहरूले खालि गफ मात्र हो, उहाँहरूले चाहिँ केही यहाँ विकास गर्नु भएको छैन होइन।
हेर्नुहोस्,
केपी ओली चाहिँ उखान टुक्काको मात्र हो।
त्यो त गरेको नगरेको त जनतालाई थाहा छ।
केपी ओली त खालि केपी ओली प्रधानमन्त्री हुने मान्छे होइन, उहाँ चाहिँ कमेडियनमा सुहाउँथे, किनभने उहाँले चाहिँ जुन नेपाली जनतालाई आश्वासन देखाएका थिए, नेपालमा भ्रष्टाचारी शून्य बनाउँछु, नेपाली जनतालाई सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्नुभएको थियो।
बगैँचा साथ
खै त जताततै हेर्नु छर्लङ्ग गरिब जनता उस्तै छन्, रोडमा हिँडेका छन्, कोरोना भोगभोगेका छन्।
बकबकै छन् जनता
कोरोनाको टाइममा खाना नपाएर नेपाली जनताहरू रोडमा सुतेछन्, तर केपी ओली चाहिँ कानमा तेल हालेर मजाले सुत्नु भएको छ।
त्यो त हो, त्यो त बगैँचा साथ हो। जब मसँग 6 बिघा जग्गा छ भने म दारू खाँदै खाँदै सिद्धेर म रोडमा उत्ला त त्यो त आफ्नो बानीले हो त, त्यो त बानीले हो त।
नेपाली जनताको समस्या कति छ भन्ने कुरो उहाँले बुझ्नु भएको छ। तपाईँ भारतको गौरीखण्डमा जानुहोस्, त्यहाँ नाकामा जानुहोस्,
यो मेरो 6 बिघा जग्गा छ भने मैले बेचेर खाँदै रोडमा उत्र्दै दारू खाँदै सक्यो भने त्यसरी जान्छ नि त।
नेपाली जनतालाई अझै पनि हेर्नुहोस्, तपाईँ चाहिँ गौरीखण्डाको नाकामा गएर हेर्नुहोस् तपाईँहरू, दिनमा
के केपी शर्मा ओलीले तिम्रो घर बनाइदिउँला, तिमीलाई जग्गा दिउँला भने गरे हो, यस्तै यिनीहरूले गर्न खोजे हो।
काङ्ग्रेसहरूले।
हजुर,
होइन, उहाँको भाषण मात्रै हो, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ गौरीखण्डा नाकाबाट एक दिनमा नेपालीहरू भारत कति जान्छन्। केपीले के भन्नुभएको थियो, नेपाली युवाहरूलाई चाहिँ अब आफ्नै देशमा रोजगार दिन्छु भने त खै त रोजगार, कतिजनाले रोजगार पाए?
त्यो त देउपाले पनि भनेको थियो त, त्यो त देउपाले पनि भनेको थियो त।
उहाँहरूका रोजगारका कार्यक्रम आउँछन् यहाँ, आफ्नो आफ्नो मान्छेलाई राख्छन्।
अहिले अछाममा भीमरावले कति प्रगति गरेको छ, ज्योति प्रसादले गर्नु छ,
उहाँ सुन्नुहोस्, उहाँ अछाम उहाँले पनि केही गर्नुभयो, उहाँले पद पाउँदासम्म मात्र पद नपाएर उहाँ बक बक गरेर राख्नु भएको थियो, जब पद पाउनुभयो चुप लाग्नुभयो।
पद पाएपछि आफ्नो काम गर्यो त, अहिले काम गर्यो त।
के सब त्यस्तै हुन् तपाईँहरूका, सबै भ्रष्टाचारी हुन् तपाईँहरूका नेताहरू, नेकपा एमालेहरू सब भ्रष्टाचारी हुन्, काम नगर्ने, गफ मात्र दिने, केही पनि छैन उहाँहरूको कामै छैन।
हजुरकै भरोसा छ। अब मैले के भन्नु, मैले त अघि भने नि, अर्का घरमा आगो लागेपछि आगो लगाउनु दिनुपर्ने, त्यहाँ निभाउनु जानुपर्ने।
नेपाली जनताले उहाँलाई लखेट्छन्। अब हेर्नु होला तपाईँ आउने चुनावमा होइन,
त्यो त हेर्दै जाउँ, गौरीगङ्गा नगरपालिकामा को आउँछ अब हाइलाइटमा हेर्दै जाउने हामी।
कम्युनिस्टलाई अब टुक्की बालेर खोज्नुपर्छ कहाँ छ कम्युनिस्ट भनेर। अब आउने चुनावमा नेपाली काङ्ग्रेसको दुईटा पत्ता साफ हुन्छ,
पत्ता सापको अवस्था सिर्जना हुन्छ।
होइन सर, छैन सर, त्यो
हुन्छ हुन्छ हुन्छ
त्यही हो, उहाँले भन्नुभयो गौरीगङ्गा
बग्यो होइन, त्यो त हेर्दै जाउँ।
हुन्छ हुन्छ।
नगरपालिकामा कम्युनिस्टहरू
गौरीगङ्गा नगरपालिका मात्र नभएर,
जति भुक्ती
पत्ता साफ हुन्छन् अबको चुनावमा भन्नुभयो उहाँले।
गौरीगङ्गा नगरपालिकाबाट नभएर सबै ठाउँबाट प्रदेशमा 7वटै प्रदेशमा उहाँहरूले चाहिँ सबैले हो।
त्यो त घरमा आएपछि कुकुरले भुक्छ, जब रोडमा हाइवेमा गएपछि अनि कोही दुई चारजना पछाडि आएको छ भने चाहिँ अनि पछाडि हेर्नुपर्छ, यो त अवस्था हेर्नु भने हामी पनि हो,
यो त समयले नै बताउँछ को छ कस्तो छ, नेपाली जनताले कति अब मूल्याङ्कन गर्छन् उहाँहरूको कामको, त्यो त देखिहाल्यो छर्लङ्गै नै।
त्यसमा जनताहरू चुनाव कुरेर बसेका छन्, काङ्ग्रेस कहिले आउँछ भनेर
जनाब एकदम एकदम चुनाव कतिखेर चुनाव आउँछ, कतिखेर नेपाली काङ्ग्रेसलाई हामीले भोट दिने भनेर छाप हान्ने हो, दुईटाको सरकार दिने
रुखमा छाप हान्ने। त्यही
त्यो त हेर्दै
भनेर जनताहरू
हो,
जाउँ, होइन होइन सर, त्यसो भए
हेरिराख्नु भएको छ। यो चाहिँ हो, यो चाहिँ पक्कै उहाँहरूको कामै छैन, उहाँहरू चाहिँ झोले हो, अन्धभक्त हो केपी ओलीको, उहाँहरूको चाहिँ कामै छैन।
हो
एउटा युवाहरू भएर हामीले चाहिँ सही र गलतलाई छुट्याउन सक्दैनौँ भने हामी युवा होइन, हामी भने अन्धभक्त झोले हौँ कि, किन हामीले त गलतलाई सही भन्न सक्नु पऱ्यो नि।
त्यही हो। तपाईँ अन्धभक्त झोले हो भन्नुभयो उहाँले बारम्बार।
त्यो मेरो पार्टीको किन नहोस्, त्यो उहाँको पार्टी किन नहोस्,
हजुर हजुर, त्यो हो, मैले भनिहालेँ सर, म पनि त्यही भनिरहेको छु, जसले झोला बोकेका हुन्छ नि उसले आफ्नो चोर मान्छे हुन्छ नि, म चोर होइन अरूलाई पनि हो
अरूलाई पनि चोर देख्छ, जो चोर छ उसले अरूलाई पनि चोर देख्छ।
हामीले त भनेका छौँ,
सयानो गर्ने मान्छे भने
त्यसमा उहाँहरू शेरबहादुर देउवाको अन्धभक्त झोले हो तपाईँको भनाइ।
हो झोले है, बगैँचा साथ झोले हो उहाँ हामीलाई झोला खाइसक्यो उहाँ, अहिलेसम्म हामीले झोले बोके पनि छैन केपी शर्मा ओलीको।
हामीले त उहाँहरूलाई भनेका छौँ, सुन्नुहोस्,
उहाँले झोला बोक्नु भएको हुनाले उहाँले अनि बार बार त्यही पटकमा दिमागमा त्यही घुस्या हुनाले उहाँले झोले बोक्नु भएको छ।
शेरबहादुर देउवाको झोला बोक्नु भएको छ उहाँले।
हामीले त उहाँहरूलाई भनेका छौँ, उहाँहरूको केपी ओलीले भन्नुभयो, उहाँका कार्यकर्ताहरूले भन्नुभयो शेरबहादुर देउवा पनि भ्रष्टाचारी भनेर हामीले त भन्यौँ त। भ्रष्टाचारी शेरबहादुर देउवा हुनु भने शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ भनेर हामी हौँ भन्ने, हामी उनीहरूका कार्यकर्ता हौँ हामी भन्ने, उहाँहरूको यत्रो हैसियत छ भन्ने। उहाँको पार्टीभित्रका मान्छेहरूले भ्रष्टाचार गर्दाखेरि उहाँले बोल्ने खै मुख आज कहाँ गयो उहाँहरूका, वाह वाह गर्नुहुन्छ उहाँहरू, वाह वाह गर्नुहुन्छ उहाँहरू।
अहिलेसम्म किन गरिरहेको छ र तपाईँ हेर्नुहुन्छ फेसबुकमा किन किन तपाईँले
हामीले भनेका छौँ, उहाँहरूले भन्नुहुन्छ नि शेरबहादुर देउवा भ्रष्टाचारी हो, नेपाली काङ्ग्रेस भ्रष्टाचारी हो, कारवाही गर्नुहोस् न भ्रष्टाचारी भएकोलाई, हामीले नै भनेको छैनौँ, हामी पनि सपोर्टमा छौँ, तपाईँहरूको साथमा छौँ, हामी पनि साथ दिन्छौँ भनेका छौँ। उहाँले सक्नुहुन्न, अनि किन भुक्ने?
हामी त भन्छौँ किन पुग्ने, किन भन्नुहुन्न?
हामीले त्यसमा हामीले सहयोग गरेका छैन, हामीले गरेका छौँ कि काम यसमा?
भुगिसकेपछि तपाईँले काम गर्नुहोस् भने हाम्रो भयो।
हामीले पनि त सहयोग गरेका छौँ भन्नाले
उहाँहरूले चाहिँ भन्नुहुन्छ विकास गऱ्यौँ, यता विकास गऱ्यौँ, उहाँहरूको काम केही पनि छैन,
गरेको छ त बगैँचा साथ। तपाईँको पालामा के भएको छ ल भन्नु त? घरमा हाइफाई भएको छ?
आफ्नो भुँडी भर्ने हो उहाँहरूको काम।
यस्तो अर्टिजन पानी कहिले आउनु भएको थियो ल भन्नुहोस्? यस्तो गराबेल कहिले आउनु भएको थियो?
त्यो त तपाईँको सरकार नआए पनि नेपाली काङ्ग्रेस आए पनि गर्थ्यो, त्यो स्वाभाविकै हुन्थ्यो।
स्वाभाविक हुन्थ्यो।
त्यो ठुलो कुरा भएन।
पहिला कहाँ थियो?
आर्टिजन हाल्नु भनेको त्यो ठुलो
पहिला
पहिला किन भएन 20औं वर्षसम्म उहाँको भनाइ है?
कुरा होइन।
20 वर्षमा तपाईँ किन भएन?
के हेरेर बस्नु भएको थियो तपाईँहरू?
हो नेपाली एउटा कुरा के छ भने नेपालीमा
तर नेपालको संविधानदेखि सबै कुरा त काङ्ग्रेसले ल्याएको हो नि उपलब्धि।
अहिले हेरौँ भने सर, अहिलेसम्म हेरौँ भने चाहिँ पहिलाको उहाँको भन्दा हाम्रो 50 वर्ष नेपाली काङ्ग्रेसले जित्यो।
सुन्नुहोस् जङ्गलमा आज हामी नेपाली जनताहरू कतिजना मर्थ्यौँ होला भन्ने कुरा उहाँहरूलाई थाहा छैन होला,
अहिले किन यसो यस्तो भएको छ हेर्नु न। तपाईँ अहिले हिरो खुट्टामा हिँड्नु तपाईँले किन गरेन उहाँले?
उहाँहरूलाई थाहा छैन होला। जतिखेर सङ्कटकालको बेलामा माओवादी हुँदाखेरिमा हामी रहन्थ्यौँ कि हुन्थेनौँ नेपालमा भन्ने कुरा उहाँलाई थाहा छैन होला। नेपाली काङ्ग्रेसले माओवादीहरूलाई ल आउनुहोस् सहमति गरौँ, तपाईँहरूलाई आउनुहोस् भनेर सरकारमा नल्याएको भए, संविधान नल्याएको भए उहाँहरू अहिले यसरी बोल्न पाउनुहुन्थेन होला।
केपी शर्मा ओलीले त बगत साथ गरेको थियो त उनले,
14 जना मान्छे काटेर झापामा 14 वर्ष जेल बसेका मान्छे हुन् केपी ओली भनेका, हत्यारा हुन् केपी ओली भनेका।
नेपाली काङ्ग्रेसले पनि त काटेको छ त।
कसले काटेको छ भन्नुहोस् न, देखाउनुहोस् न, तपाईँ देखाउनुहोस्।
होइन तपाईँ मलाई त्यो याद छैन, तपाईँको त्यो उसमा पूर्वमा त्यो कुन ठाउँ हो सर?
14 जना झापामा मान्छे काटेर 14 वर्ष जेल बसेको मान्छे हो केपी ओली भनेको।
नेपाली काङ्ग्रेसले काट्या होइन?
8 कक्षा पढेका मान्छे प्रधानमन्त्री हुन्छन्?
नेपाली
के आउँछ उहाँलाई? उखान टुका कमेडीमा सुहाउँछ उहाँलाई चाहिँ, अरू के काम गर्न आउनु उहाँलाई?
नै तपाईँको नेपाली काङ्ग्रेसको के त्यो उसको पालामा सर उहाँ काट्नु भएको छ कि नेपाली काङ्ग्रेसको मान्छे काट्नु भएको छ कि नै?
उहाँले कामै गर्नुहुन्न। अनि तपाईँले त्यस्ताको झोले बनेर हुन्छ? तपाईँले त्यस्ताको अन्धभक्त बनेर गएर हुन्छ? कसले काट्नु भएको छ भन्नुहोस् न, कसले काटेको छ नाम भन्नुहोस् न, कसले काटेको छ भन्नुहोस्।
तर काङ्ग्रेसले आन्दोलन गर्दा पनि धेरै मान्छे मरेका छन् नि त।
होइन सर, आन्दोलनमा मर्छन् होइन।
2007 सालदेखि
त्यो
हो
अहिलेसम्मको इतिहास
आन्दोलन भनेको त्यो
हो, त्यही भन्नु खोजेँ मैले।
कोट्याउने हो भने 2046 सालको आन्दोलन, 62 63को आन्दोलन, गिरिजा बाबुले
आन्दोलन भनेको सबैको आन्दोलन हो होइन, त्यो सबैको आन्दोलन हो।
अनि त्यति बेला गोली किन
नेपालमा
नेतृत्व गर्नुभयो,
हान्ने?
संविधान ल्याउनुपर्छ, शान्ति ल्याउनुपर्छ भनेर त्यो आन्दोलन हो।
धेरै मान्छे मरे नि त।
नेपाली काङ्ग्रेसले आफैले मात्र जस्तै माओवादीले जस्तै त्यो शासन चलाएर जङ्गलमा गएर मारे आयो त्यो आन्दोलन होइन। आन्दोलन त मर्छन् नि, आन्दोलन गरेर त उहाँको मात्र होइन त, सबै उहाँको पार्टीको पनि मान्छे थिए नि त।
आन्दोलन के को लागि गर्नु? उहाँले कुर्सीमै बस्नको लागि गर्नु भएको नेपाली काङ्ग्रेसले?
हामी जसरी अहिले बोल्दैछौँ नि, त्यो ल्याउनको लागि आन्दोलन भएको हो कि लोकतन्त्र ल्याउनको लागि आन्दोलन भयो।
हजुर हो। अनि खै त लोक लोक लोक
तपाईँले के सोच्नु, त्यो आफ्नो लागि मात्र होइन, नेपाली काङ्ग्रेसले लोकतन्त्र ल्याउनको लागि आन्दोलन गरे हो। तपाईँहरूको पार्टीको मान्छे पनि त हुनुहुन्थ्यो नि त्यहाँ।
त्यसो भए नेपाली जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेस हो, त्यही हो भानु साहुजी, उहाँले भन्नुभयो
हो सर, हो। उहाँकै केपी ओलीले भन्नुभयो नि, उहाँकै केपी ओलीले भन्नुभयो म चाहिँ अब
नै उहाँ होइन सर, त्यो बगत साथ होइन।
काङ्ग्रेस हो नेपाली जनताको खास प्रिय पार्टी भन्नुभयो उहाँले।
म पनि म नेपाली काङ्ग्रेसको मान्छे हुँ सर।
उहाँकै
तपाईँले काङ्ग्रेस किन छोड्नुभयो त? अनि तपाईँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो,
मलाई त्यो
उहाँले चाहिँ खाना पाउनुहुन्थेन, नेपाली काङ्ग्रेसले खाना दिँदैन, उहाँहरू आउनुभयो यहाँ खाना पाउँछ भनेर आउनुभयो।
हो ठिक भन्नुभयो नि उहाँले, उहाँको पर्छ म दिँदैछु।
त्यही हो,
उहाँले कामको क्रियाकलाप यस्तो नगरेको हुनाले अहिले हाम्रो हो यही हो, विकास नहुँदाखेरि
काङ्ग्रेस छोड्नुको कारण के हो? तपाईँले काङ्ग्रेसले
त्यही भने मैले काङ्ग्रेस
हामीले छोड्यौँ
विकास गर्न
छोड्न
सकेन।
सकेन त्यही भएर।
होइन, त्यो विकास पार्टी परिवर्तन गरेर विकास हुन्छ र भने सर, पार्टी परिवर्तन गरेर विकास हुन्छ र?
अहिले एमाले गर्दाखेरि हाम्रो विकास हेर्नु सर, बगत खान तपाईँ देख्नुहोस्। अहिले हेर्नुहोस् ठाउँ ठाउँमा बत्ती।
ए यो बत्ती, यो कम्युनिस्टले ल्यायो यो बत्ती।
अहिले अछामकै कुरा गर्नु, म अछामको बासिन्दा हुँ। एउटा हामी वहाँबाट आएको, अहिले नजाने ठाउँमा रोड छ, नजाने ठाउँमा एउटा ऊ भएको छ, बत्ती जलिरहेको छ, वाइफाई घर घरमा वाइफाई, पैसा तिर्यौँ होला हामीले। हेर्नुहोस् सुविधा छ, बगैँचा साथ छ सर।
तर सेवा सुविधा व्यापक हिसाबमा भएको छ।
उहाँले गर्नुभयो, उहाँको नेपाली काङ्ग्रेसको जन्म हाम्रो बनिरहेको छ सर, बगैँचा साथ अहिलेसम्म बगैँचा साथ बनिरहेको छ सर।
कम्युनिस्ट I I भनिरहेका छन् जनताले, होइन? त्यसो भए अझै पनि
अहिले हेराख्नु अछामदेखि भीमरावले गरेको छ सर, बगैँचा साथ।
भीमरावले धेरै काम गर्नुभएको छ अछाममा,
गोविन्द शाहले गर्नु भएन, हामीलाई थाहा छ। अहिले भीमराव हुँदाखेरि हाम्रो टोइलेटमा जाँदाखेरि पनि सर हामी साइकल लिएर जान्छौँ।
धेरै ठाउँमा विकास भयो।
विकास छ सर, बगैँचा साथ छ। उहाँलाई सोध्नु न, उहाँ नेपाली काङ्ग्रेसको मान्छे, उहाँको गाउँमा रोड कति बेला पुग्थ्यो र हामी बाटोमा हिँड्दाखेरि चप्पल खुसाएर हामी हिँड्थ्यौँ भने अहिले कसरी जानुहुन्छ उहाँलाई सोध्नु
अनि तपाईँहरू विकास भएन किन भन्नुहुन्छ?
भीमरावल पनि उस्तै मान्छे हो, जबसम्म पद पाउनु भएको थिएन तबसम्म बोलिराख्नु भएको थियो, एकदमै राष्ट्रवादीको कुरा गरिराख्नु भएको थियो।
हो। उहाँको भनेको मैले पद पाएको छैन, नेपाली काङ्ग्रेसले भनेको छ कि मैले पनि पद पाएको छैन, त्यही कुर्सीमा म पनि बस्न चाहन्छु भने उहाँको
जब उहाँले पद पाउनुभयो अहिले उहाँ पनि शान्त हुनु। खै त भीमरावलको आवाज अहिले सुन्नेको, उहाँहरूको पार्टी फुट्दैछ, उहाँको प्रधानमन्त्री केपी ओलीले भनिसक्नुभयो म पार्टी चलाउन सक्दैन शेरबहादुर देउवाजी, के गरौँ त, तपाईँ आउनुहोस् मन्त्रालय, 8वटा मन्त्रालय दिन्छु, पार्टी चलाउनु पर्यो भन्नुभयो। यही हो त नेपाली जनताले उहाँलाई दिएको दुई तिहाई बहुमत दिएर उहाँलाई सरकारमा
उहाँको कुर्सी
त्यसो भए कम्युनिस्टलाई सूर्य चिन्हमा मतदान हालेको खेर गयो जनताको, त्यही हो
त्यसको लागि पुर्याएको हो। खेर गयो नेपाली जनता अहिले धोकामा छन्, नेपाली जनता अहिले पस्ताएका छन्,
त्यो त पस्तायो त,
भानु साहुजी, जनताको मत खेर गयो भन्नुभयो तपाईँहरूलाई जिताएर।
पस्ताएका छन् अहिले। खेर गयो नि सर, खेर गयो। नेपाली काङ्ग्रेस खोज्दैछन् अहिले जनताहरूले।
त्यो त जनताहरू अब देखाउँछन् सर, गौरीगङ्गा नगरपालिकामा अब देखाउँछन्। मैले भने अघि भीमदेवा मेयरकै कुरा मैले गरिदिएँ, उहाँदेखि हामी एउटा कसरी भन्दाखेरि सर चुनाव जितिसकेपछि हाम्रो यो कुच्यानीमा आउनु भएको छैन, कस्तो विकास भइरहेछ के भइरहेछ भनेर आउनु भएको छैन।
जनताले देखाउने न तपाईँको प्रधानमन्त्रीले देखाइसके, तपाईँको प्रधानमन्त्रीले देखाइसके कि म पार्टी चलाउन सक्दैन अब, मैले पार्टी चलाउन सक्दैन अब भनेर तपाईँको आफै प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ। तपाईँहरूले भनेर केही हुँदैन त्यहाँ।
भनेपछि मैले आफ्नै एउटा मेयर साहबको उहाँको कुरा गर्छु,
उहाँले बारम्बार भन्नुभएको छ कि भ्रष्टाचार व्यापक बढ्यो भनेर, है?
भ्रष्टाचार छ नि सर देशमा।
उहाँले देखाउनु पर्छ सर।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
नै यसमा समस्या छैन,
किन सहमत नहुने भ्रष्टाचार गर्ने
नै त्यो त प्रमाण देखाउनु पर्छ सर। जस्तै दोकानमा मैले उधारो खाएपछि साहुजीले हजुरको यति बिल छ हजुर भनेर उसले लेख्या हुन्छ, त्यो देखाउनु पऱ्यो उहाँले बगैँचा साथ। हामी भ्रष्टाचारमा त प्रमाण हो।
अनि प्रमाण दिन नसक्ने, रोडमा भुक्दै हिँडेर त भएन नि कृष्ण साहुजी।
सांसद भवनमा तपाईँको चाहिँ उहाँलाई थाहा छैन न व्हाइट बडीमा होइन, तपाईँको चाहिँ 6 अरब तपाईँको सुन काण्ड 30 किलो सुन खै कहाँ गयो? तपाईँको बालुवा जग्गा परङ्गा उहाँकै विष्णु पौडेल अहिलेको अर्थमन्त्री हुनुभएको छ, उहाँकै अर्थमन्त्रीले भ्रष्टाचार गर्नुभएको छ बालुवाटार जग्गा परङ्गा, खै त उहाँहरूले बोल्नु भएको?
नै त्यो तपाईँले प्रमाण दिनुभएको छ कि शेरबहादुर देउवाले दिनुभएको छ?
ए प्रमाण, तपाईँलाई प्रमाण छ, यो संसदमा पेश भइसक्यो, नेपाली 3 करोड नेपाली जनताले थाहा छ, अनि तपाईँ भन्नुहोस् एकजनाले भनेर हुन्छ
अनि त्यो जनताले त जस्तै प्रचण्डले 17,000 जनता बाँधिसकेपछि अहिले त्यो नेपाली काङ्ग्रेसले गर्न सक्दैन, आन्दोलनमा उठ्न सक्दैन, रोडमा चक्काजाम गर्न सक्दैन, खै त चक्काजाम भएको?
नै, अनि भनेर हुन्छ? नेपाली काङ्ग्रेसले कुनै पनि आन्दोलन गरेको छैन, न गर्न पनि अब चाहँदैन।
उसलाई चाहियो त अब बिस्तारै बिस्तारै भित्र घुसिरहेको छ, अनि मैले केही गरेको छैन भनेर भन्ने हो, अनि आफू कुर्सीमा बस्ने हो।
नेपाली काङ्ग्रेस शान्तपूर्ण ढङ्गले
काङ्ग्रेसको स्वार्थ।
स्वाद भनेको यो हो, कुर्सीमा पाइसकेपछि भोलि यही हो।
होइन, नेपाली काङ्ग्रेसले त भनिरहेछ नि उहाँको केपी ओलीलाई, तपाईँ भ्रष्टाचारलाई कारबाही गर्नुहोस् प्रधानमन्त्रीज्यू, हामी पनि तपाईँलाई साथ दिन्छौँ, हाम्रो पनि तपाईँसँग साथ छ भनिरहेछ त बारम्बार। उहाँको प्रधानमन्त्रीले किन कारबाही गर्न सक्नु भएको छैन? गोकुल बास्कोटाको 70 करोडको तपाईँले सुन्नुभयो होला अडियो रेकर्डिङ, अनि उहाँहरूलाई थाहा छैन, उहाँहरूले त्यसलाई बोल्न सक्नुहुन्न। अनि उहाँ के, अनि उहाँ कार्यकर्ता, यस्तो कार्यकर्ता पार्टीमा रहनुभन्दा नरहनु फाइदा छ। उहाँहरू झोले हो, अन्धभक्त, त्यही भएर भन्छु क्या मैले उहाँहरूलाई,
हो
तपाईँ जस्तो कार्यकर्ता नेकपामा काम छैन भन्नुभयो उहाँले, हो?
उहाँले त्यो बोल्न सक्नु पर्यो नि, उहाँ कामै छैन, उहाँले गलतलाई गलत भन्न सक्नुहुन्न भने उहाँ के कार्यकर्ता त?
हो ठिक हो सर, त्यो म सही छु। उहाँले त्यो चिज पाउनु भएन, उहाँले जब त्यो चिज पाइदिएछ उनले पनि ट्याक्क मजाले बस्थे। अब त्यो आइदिए मैले भनिरहेको छु बार बार, तपाईँ प्रमाण त्यहाँ पेस गर्नुहोस्, रोडमा चक्काजाम गर्नुहोस् अथवा उसको घरमा के प्रमाण बगैँचा साथ प्रमाण
प्रमाण ल्याएर आउनुहोस् अगाडि।
नेपाली काङ्ग्रेसले चक्काजाम गरेर नेपाली जनताहरूलाई अब दुःख दिँदैन।
ल्याउनुहोस्
नेपाली काङ्ग्रेसले पेश गर्ने हो, संसद भवनमा बारम्बार भनेको छ कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस् भनेको छ।
ल, प्रमाण पत्र तपाईँ देखाउनुहोस् न बगैँचा साथ। तपाईँको यो घर बनाउँदाखेरि कति लगानी लाग्छ भनेपछि त्यो इस्टिमेट त आफूले बनाएर घर बनिन्छ हो नि, तपाईँ त्यो प्रमाण दिनुहोस् न।
भनेपछि तपाईँहरूले,
उसले चोर्यो ल, एमाले यस्तो गर्यो ल, केपी शर्मा ओलीले यस्तो गर्यो, प्रमाण देखाउनुहोस् न तपाईँ।
तपाईँको त केपी ओलीले त
अहिलेसम्म
बोल्दै हिँड्नु भएन, भाषण गर्नु भएन नि,
चुनाव भएको,
हो हो
प्रमाण दिनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्, चुनाव हुने बित्तिकै एक वर्षमा
प्रमाण दिनु पर्यो नि। जस्तै दोकानमा हामीले उधारो पैसा पैसा दिनु पर्यो नि, खाएको छैन भने कसरी दिने हामी?
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले म एउटा कुरा भन्दैछु, तपाईँको केपी ओलीले भन्नुभएको थियो एक वर्षभित्रमा सर म पानी जहाज लिएर आउँछु है,
हो
घर घरमा ग्यासको पाइपलाइन, हावाबाट बिजुली,
घर घरमा घर पाइपलाइनमा हावाबाट बिजुली, 5000 वृद्ध भत्ता,
हो
रेल कुदाउने
रेल कुदाउँछु।
त्यो त तपाईँले गर्नु दिनु भएन त्यो बगैँचा साथ
ए
हुन्थ्यो होइन, काम हुन्थ्यो काङ्ग्रेसले साथ
हो हुन्थ्यो
हामीले उहाँहरूलाई के गर्न दिएन भन्छु म,
दिएको।
नि। तपाईँको कुनै पनि तपाईँको यसै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 मै त्यो काम गर्ने उता नेपाल सरकारको भने त नेपाल अधिराज्यहरूमा त अझ अरू छन् त नि, उता यहीँ गर्नु दिनुभएको छैन
5000 रुपियाँ वृद्ध भत्ता नदियो हामीले भनेको छ र बुढापाकाहरूलाई। उहाँहरूले के भने, उहाँहरूले केपी ओलीको एकदमै अन्धभक्तहरू उहाँहरू हुनुहुँदो रहेछ होइन।
तपाईँले यहीँ काम गर्नु दिनुभएको छैन भने ऊ त सरकारको कुरा छ।
उहाँहरूले चाहिँ गलतलाई गलत ए के गरिरहेको छ, कसको खुट्टा काटेको छ र कसलाई त्यहाँ लगेर बाँधेर राखेको छ, त काम नगर भने कसले भनेको छ यहाँ भन्नुहोस् न, कसले भनेको छ? तपाईँहरूले काम गर्ने क्षमता छैन तपाईँहरूसँग, अनि यहाँ गफ दिएर हुन्छ, भाषण दिएर हुन्छ?
यहीँ हाम्रो यहाँ काम गर्दाखेरि जस्तै हम्पाइपा आउनुभयो,
हम पाइपहरू गर्ने छोड्नुहोस् न, तपाईँहरू कसले तपाईँहरूलाई काम गर्न दिएन भन्नुहोस् न, कहाँ खुट्टा काटेको छ तपाईँहरूको, कहाँ दिएछ?
त्यसो भए
जताततै त तपाईँकै सरकार छ नि, स्थानीय सरकार तपाईँकै छ, प्रदेश सरकार तपाईँकै छ, केन्द्र सरकार तपाईँकै छ, तपाईँहरूले काम गर्ने हो कि हामीले गर्ने हो त्यो?
सरकार भयो भनेर यो घर फालिदिने हामीले, यो सरकार भएर यो घर फालिदिने, यो सरकार भयो भनेर यो घर फालिदिने हामीले
जब तपाईँहरूले भारतका युवाहरू नेपालमा कोरोनाको समयमा आउँदाखेरि तपाईँहरूले राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने अनि तपाईँले ठुलो कुरा गरेर हुन्छ कि?
किन गरेन? कसरी 2.5 लाख रुपियाँ आयो यहाँ? तपाईँले सुरक्षामा राखेको होइन?
ए 2.5 लाखले मात्र हुन्छ? यहाँ कतिजनाहरू तडपिएको छन् थाहा छ तपाईँलाई? हेर्नु भएको छ तपाईँले?
सहयोग।
बजार बजारमा गएर हेर्नुहोस्, ठाउँ ठाउँमा गएर कति गरिबी छन्।
अनि तपाईँले कामै गर्नु भएको रहेछ कोरोना नियन्त्रणमा पनि, इन्डियाबाट
तपाईँहरू गफ मात्र हान्नुहुन्छ, केही काम
बगैँचा साथ गरेको छु सर।
आएको मान्छेलाई उकालो।
गर्नु भएको छैन उहाँहरूले, केही काम गर्नु भएको छैन उहाँको सरकारले
उहाँले हामीले गरेको छौँ सर सुरक्षा, त्यो हामीसँग बिल पनि
तर उहाँले भन्नुभयो त व्यवस्थापन एकदम फितलो
एकदम। तपाईँ अहिले पनि हेर्नुहोस्,
एकदम राम्रो गरेको सर। मै पनि गएको सर त्यहाँ 3 दिन सहयोगमा।
सहयोगमा स्कुलमा।
हजुर,
तपाईँको पहाड ठाउँमा गएर हेर्नुहोस्, ठाउँ ठाउँ विकट ठाउँमा गएर हेर्नुहोस्, नेपाली जनताले सिटामोल खान नपाएर तडपिराख्नु भएको छ। उहाँको प्रधानमन्त्री 1 करोडको हेलिकप्टरमा केक लिएर मजाले काट्न जानुहुन्छ उहाँ।
उहाँको कामले होला,
नेपाली जनता कस्तो समस्यामा थाहा छैन उहाँहरूलाई, अनि आफ्नो जन्मदिनमा केक 1 करोडको हेलिकप्टरमा केक लिएर आफ्नो उहाँ गएर केक काट्नुहुन्छ। अनि उहाँ जस्तो प्रधानमन्त्री, अनि हामीले चाहिँ उहाँलाई राम्रो काम गर्यो भन्ने त।
उहाँले गरेको काम भनेको उहाँले आफ्नो हिसाबले गर्नुहुन्छ।
उहाँको राष्ट्रपति हेर्नुहोस्, नेपालको राष्ट्रपति अहिले केपी ओलीको राष्ट्रपतिको नाम जोडेर 1 नम्बरमा भ्रष्टाचारीमा आएको छन् उहाँको राष्ट्रपति।
यहाँ इन्टरभ्यू सुन्छु।
राष्ट्रपति पार्टीको होइन, राष्ट्रपति नेपाली जनताको अभिभावकको राष्ट्रपति भनेको त
इन्टरभ्यूमा चाहिँ अब।
अब त्यसो भए कम्युनिस्टहरूको काम छैन यो देशमा तपाईँको भनाइ।
उहाँहरूको पार्टीको मान्छे हुनुभएको छ उहाँ त। पत्ता साफ हुन्छ आउने चुनावमा, आउने चुनावमा उहाँहरूको पत्ता साफ हुन्छ।
छ सर, बगैँचा साथ छ। हेर्दै जानुहोस् तपाईँ को को छ, वो जति भुटेर यहाँ जति गरे पनि अहिले उहाँले भन्नु नि
उहाँहरूले पनि अब आउने चुनावमा नेपाली काङ्ग्रेसमा भोट हाल्नुहुन्छ, थपाथप
त्यसमा अर्को चुनावमा तपाईँ पनि काङ्ग्रेसमा भोट हाल्नुहुन्छ भन्नुभयो उहाँले,
125
हाल्नुहुन्छ, ग्यारेन्टी हाल्नुहुन्छ।
हो?
अब उहाँले
त्यो त मान्छे चिनेर हो सर, त्यो मान्छे चिनेर हो सर,
सोच्नुहुन्छ अब चाहिँ हाम्रो पार्टीले केही काम गर्न सकेन, नेपाली काङ्ग्रेसले अब जिताउनुपर्छ भनेर उहाँले पनि भोट हाल्नुहुन्छ। यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
कम्युनिस्टहरूको काम छैन भनेर उहाँले पनि भन्नुहुन्छ।
अब
त्यसो भए
त्यो मान्छे चिनेर हो सर। तर जुन ठाउँमा हाले पनि हामी
आउने चुनावमा नेपाली काङ्ग्रेसको 2/3 सरकार हुन्छ, उहाँहरूले चाहिँ ढुक्क भएर चाहिँ नेपाली काङ्ग्रेसमा आउँदा हुन्छ।
गौरीगङ्गामा पनि काङ्ग्रेसले एकलौटी हिसाबमा जित्छ, त्यही हो।
जताततै सातवटै प्रदेशमा एकलौटी नेपाली जनताले अब फेरि आउँछ,
होइन सर,
गौरीगङ्गामा काङ्ग्रेसले एकलौटी जित्छ भन्नुभयो अब चुनावमा,
एकलौटी एकलौटी हुन्छ, सातवटै प्रदेशमा एकलौटी हुन्छ, हेर्नु होला तपाईँहरूले।
हेर्दै जाउँ त सर। मैले भने नि एउटा कमला शर्मा बनमेडाको उहाँ हुनुहुन्छ, महिलाको कारणले उहाँले जित्नु भयो, नत्र भने काङ्ग्रेसको पत्ता साफ तपाईँले देख्नु भएको छ अहिलेसम्म होइन?
नेपाली
यसभन्दा अगाडिको चुनावमा
अहिले हेरिहाल्नु भयो।
काङ्ग्रेस न त हारेको थियो न त हार्नेछ, फेरि पनि आउनेछ नेपाली काङ्ग्रेस सत्तामा आउनेछ।
अझ यस्तै अवस्था यहाँ हुँदैछ। के बोल्नेलाई यस्तो
नेपाली काङ्ग्रेसलाई जनताले खोजिरहेका छन्। नेपाली काङ्ग्रेस बिना यो देश कहिले हुँदैन। यो उहाँहरूले जति पनि गुणगान केपी ओलीको गाए पनि उहाँको केपी ओलीले एउटा काम पनि गर्न सकेका छैन, एउटा माखो पनि मार्न सकेका छैन। उहाँले चाहिँ कुनै काम छैन, भ्रष्टाचार
सरकारले कुनै काम गर्न सकेको छैन।
त्यो त हेर,
बाहेक अरू केही काम गर्न सकेको छैन उहाँले चाहिँ।
भ्रष्टाचारभन्दा यहाँ यसरी हामीले काम गरेर यताउति गएर ठाउँ ठाउँमा पहिला स्वास्थ्य चौकी चौमाला पुग्थ्यो भने अहिले घरमै
सबै ठाउँमा थिए, नेपाली काङ्ग्रेसले पनि बनाएको उहाँको इतिहास हेरे हुन्छ नेपाली काङ्ग्रेसले कति काम गरेको छ गरेको छैन भनेर उहाँलाई थाहा छैन होला, उहाँलाई थाहा छैन होला।
त्यो त एमालेको पनि हेरे पनि हुन्छ त, त्यो त बगैँचा साथ हजुरलाई पनि थाहा हुनु होला।
नेकपा एमाले सबैभन्दा बढी सत्तामा बस्ने पार्टी भनेको उहाँको हो। नेपाली काङ्ग्रेसको सरकार आयो होला सबैभन्दा बढी, तर सत्तामा बस्ने पार्टी भनेको उहाँहरूको हो। उहाँले के गर्नुभयो त? उहाँले पनि भन्नु पर्यो, उहाँले सहीलाई छुट्याउन सक्नु पर्यो नि उहाँहरूले पनि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ कृष्ण साउजी? तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, छोटोमा आम श्रोता दर्शकलाई अब यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा विकास कसरी गर्न सकिएला, तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, छोटोमा।
दिवस फोन गर्नु न।
होइन, अब हामीले चाहिँ भनेका छौँ, उहाँहरूलाई पनि बारम्बार भनेका छौँ विकास गर्नुपर्छ, हामी पनि सहमत छ, हाम्रो पनि पछाडिबाट हामी तपाईँहरूलाई साथ दिन्छौँ भनिरहेछौँ। तर उहाँहरूले चाहिँ सुन्दै नसुन्ने, आफ्नै मात्र काम गरिराख्नु भएको छ होइन। सबैजनाले अब हामीलाई सोध्दै नसोध्ने, कुनै पनि ठाउँमा योजनाहरू आउँछ सबै उहाँहरूकै मान्छेहरूले पाइरहेका छन् होइन। अनि हर ठाउँमा कुनै पनि के छ रोजगारीहरू कार्यक्रमहरू थुप्रै आएका थिए यहाँ, खै त रोजगारी कार्यक्रममा कतिजनाले रोजगारी पाए। अब चाहिँ के छ भने नेपाली जनताले पनि बुझ्ने पर्ने कुरा हो, गौरीगङ्गा नगरपालिकाका सम्पूर्णले बुझ्ने पनि कुरा हो। यो चाहिँ के हो भने कम्युनिस्टहरूले कति काम गरेको छ कति काम गरेको छैन भनेर चाहिँ उहाँहरूले सबैले बुझ्नुपर्ने हो। धन्यवाद।
हस्, धन्यवाद। अब अन्तिममा के भन्न चाहनुहुन्छ भानु साउजी? उहाँले भन्नुभयो विकास भएन, भ्रष्टाचार मात्रै भयो भनेर, छोटोमा के भन्न चाहनुहुन्छ?
हो सर, छोटोमा सर यो भ्रष्टाचार उहाँले गरिराखेको नै हुनुहुन्छ, उहाँले खुट्टा काटिराख्नुहुन्छ। हामीले काम धेरै नै गरेको, पहिलाको पुरानोभन्दा धेरै हाम्रो विकास भइरहेछ। अहिले एउटा यो माहौल कुनै बिमार यो आएर मात्र हाम्रो पैसा उभा छ, नत्र हाम्रो गौरीगङ्गा नगरपालिकाभित्र देशभरिमा अहिले हेर्नुहोस् ठाउँ ठाउँमा एम्बुलेन्स घर घरमा पुग्छ, सब चिज गर्छ। यही हो भनाइ सर। हवस् त, धन्यवाद सर।
हस्, thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था, नेपालको समग्र राजनीतिक घटनाक्रमको विषयमा बहस अनि कुराकानी गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का नेकपाका युवा नेता भानु साउद, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण साउद। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।